मेरो यो आवाज इजरायलको खदेराबाट दिइरहेको छु। आजको हाम्रो युवा आध्यात्मिक कार्यक्रम सञ्चालन हुन गइरहेको छ। आज बिहिबारको बसाइमा हजुरहरू सम्पूर्ण प्रिय भक्त मित्रहरूले माइक्रोफोन म्युट गरेर आज हाम्रो कार्यक्रम सञ्चालिका नम्रताजी कार्यक्रम सुचारू रूपमा सञ्चालन गर्नको लागि हामी माझ उपस्थिति भइसक्नु भएको छ। म नम्रताजीलाई कार्यक्रममा अगाडि बढ्न स्वागत गर्दै म भने प्राविधिकमा बसेर सहयोग पुर्याइरहनेछु। धन्यवाद।
हजुर, उहाँको आवाज काटियो, सायद म्युटमा बसिसक्नु भयो जस्तो छ। हजुर, मेरो आवाज सुनिराख्नु भएको छ हजुरहरूले? हेलो।
सुनेका छौँ।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद कार्यक्रम प्रमुख सञ्चालिका श्रद्धेय कोपिला देवकोटाज्यू। आज पनि यस धार्मिक स्थानमा मलाई यो बिहिबारको सत्सङ्ग कार्यक्रम सुचारू रूपले अगाडि बढाउने अनुमति दिनुभएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हे ईश्वर दयानिधे भवत् कृपायेन जपोपासनादि कर्मणा धर्मार्थ काम मोक्षेणं सर्वसिद्धि भवेनः। ॐ नमः सम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ओम नमस्ते। आज मिति 2073 साल जेठ महिनाको 27 गते बिहिबार, तदनुसार इस्वी सन् 2016 जुन 9 तारिक थर्सडे। यहाँ उपस्थित हुनुभएका श्रद्धेय गुरुजी लगायत सम्पूर्ण धार्मिक मनहरू, देश देशान्तरबाट मेरो यो आवाज रेडियो नवीन अनलाइन मार्फत सुन्नुहुने श्रोताहरू र फेसबुकबाट लाइभ सुनिरहनुभएका सम्पूर्ण प्रिय मित्रहरू, यहाँहरू सबैलाई आध्यात्मिक अभिवादन गर्न चाहन्छु। आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा कार्यक्रम आध्यात्मिक युवा जागरण जसरी मानिसमा उन्नति र विकासमा तीव्र आकांक्षा र उत्सुकता हुन्छ, त्यस्तै बौद्धिक र आत्मिक चेतनाको वृद्धि तुरन्त रूपले होस् भन्ने हेतुले सुरु गरिएको हो। यो कार्यक्रम युवा संघ इजरायलबाट सञ्चालन भइरहेको जानकारी गराउँछु। कार्यक्रम आध्यात्मिक युवा जागरण प्रत्येक बिहिबार इजरायलको समय अनुसार 9:30 मा सुरु भई 11 बजे समापन हुनेछ। www.naveenradionepal.com बाट यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ र फेसबुकबाट पनि लाइभ दिइरहेको कुरा जानकारी गराउँछु। कार्यक्रम 9:30 बाट 10 बजेसम्म गुरुजीको मुखारविन्दबाट ज्ञानवर्धक प्रवचन तथा भागवत वाचन हुनेछ। 10 बजेबाट 11 बजेसम्म यहाँ उपस्थित मित्रहरूबाट छुट्टा छुट्टै प्रस्तुति प्रस्तुत गरिनेछन्, जस अन्तर्गत धर्मलाई सम्मान गरेर धर्मले स्वीकार्ने सामाजिक हितार्थ सम्पूर्ण श्रोताहरूले सुन्न सक्नुहुने जस्तो सुकै प्रस्तुतिहरू र धर्म गतिविधिहरू प्रस्तुत गरिनेछन्। धर्मो रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ अघि बढेको यो अभियानलाई आउनुहोस् तपाईँ हामी मिली सफल पारौँ। मित्रहरू, आज पनि हामीले यस कार्यक्रममा मुख्य अतिथिको रूपमा इजरायलमा लामो समयदेखि कार्यरत श्री सत्य साई सेन्टर इजरायलकी अध्यक्ष नेहा साई रामज्यूलाई निम्त्याएका छौँ। उहाँको आगमन केही बेरमा हामीले पाउनेछौँ। हजुर, गुरुजीको प्रवचनपछि हाम्रो यो कार्यक्रम लिएर आउनुहुने मित्रहरूको नाम यस प्रकार छ। प्रमुख अतिथि नेहा साई रामज्यू, नितु कार्कीज्यू, सदीक्षा कोइरालाज्यू, सुभाष थापाज्यू र बाँकी रहेको समय यहाँ उपस्थित हुनुहुने मित्रहरूलाई प्रदान गरिनेछ। यदि हजुरहरूलाई पनि केही भन्छु भन्ने इच्छा यो कार्यक्रमप्रति जाग्यो भने इनबक्समा नाम दिनुहोला पनि भन्न चाहन्छु। मित्रहरू, कार्यक्रमलाई अगाडि बढाउने हेतु कार्यक्रमको समय अवधिभरि शान्त भएर कार्यक्रमको शोभा बढाइदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। हजुर, अब कार्यक्रमको पहिलो चरणमा सदा चाहिँ हामी माझ ज्ञानगुणका कुरा र तेजस्वी प्रवचन लिएर हामी माझ हाम्रो श्रद्धेय गुरुजी भीम प्रसाद पौडेलज्यूको यहाँ उपस्थित भइसकेको छ। गुरुजीलाई श्रद्धापूर्वक नमस्तेका साथमा हार्दिक स्वागत गर्न चाहन्छु। गुरुजी नमस्ते, स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुरका मुखारविन्दबाट भएका तेजस्वी प्रवचन सुन्नलाई हाम्रा यी मनहरू लालायित भएका छन् र आज पनि सदा झैं आफ्नो प्रवचनलाई अगाडि बढाइदिनु हुन यो समय हजुरलाई अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम प्रस्तोता बहिनी नम्रता उप्रेतीजी। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। माता पिता चरणकमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं वृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते।
मित्रहरू, अहिले हामी लाइभ प्रसारण गर्न असमर्थ भएका छौँ, सायद इन्टरनेटको कारणले गर्दा। हजुर सरोजी, इन्टरनेट गयो जस्तो छ, गयो। कल काटियो, सबैको कल काटिएको अवस्था। हजुर नेट गएको हो?
काट्यो, आफै गयो,
ए
झ्याप्पै गयो।
अब आउँदैन।
सबैले मलाई कल लगाइदियो हुन्छ नि। को को थियो अरू त्यहाँ?
अब यहाँ
गुरुजी आउनुभएको भए प्रवचन गर्दै गर्दा हुन्छ। गुरुजी, हामी लाइभमै छौँ,
सुरु गर्दै गर्नु गुरु।
हामी लाइभमै छौँ।
तमाम धार्मिक प्रिय मित्र श्रोतागणहरूलाई म सादर नमन गर्न चाहन्छु। साथै आजको यस आध्यात्मिक युवा जागरणद्वारा आयोजित यस कार्यक्रममा मुख्य अतिथिको रूपमा बोलाइएकी सत्य साई सेन्टरकी संस्थापिका श्रद्धेय नेहा गुरुङज्यूलाई पनि सादर नमन गर्दै हिन्दू जागरण इजरायल अन्तर्गतद्वारा सञ्चालित यो धार्मिक सत्सङ्ग यज्ञ अनुष्ठानमा यहाँहरू सबैलाई स्वागत गर्दै म आफ्नो मूल विषयतर्फ प्रवेश हुने अनुमति यहाँहरूबाट प्राप्त गर्न चाहन्छु। आदरणीय सज्जन, धार्मिक सज्जन मित्रहरू, जस्तो कि हिन्दु जागरण नेपाल इजरायल अन्तर्गतको शाखाद्वारा आध्यात्मिक युवा जागरणले आजको यो कार्यक्रम सञ्चालन गरिरहेको छ। यथा नाम तथा गुण, यो नाम सुन्ने बित्तिकै यो नामको जुन मधुर भाव छ त्यसले हामीलाई के बोध गराउँछ भने कि आध्यात्मिक मननशील चिन्तन हुनका लागि कुनै वृद्धावस्थाको अवस्था परिणित हुनु पर्दैन। आखिरी आध्यात्मिक चिन्तनका लागि युवा शक्ति यदि सजग रूपले जागृत हुन्छ भने त्यसको अन्तर्हृदयमा राष्ट्रप्रति, आफ्नो स्वकर्तव्यप्रति के सही हो र के गलत यो छुट्याउने प्रवृत्तिको निर्माण गर्ने भनेको आध्यात्मिक शक्ति हो। यसमा युवा समुदाय यदि जोडिन्छ भने, किनकि कहीँ पनि यदि हामीले दृष्टिगोचर गरेर यदि विचार गर्ने हो, हेर्ने हो भने एउटा समय पश्चात त्यो श्रेणीको व्यक्ति विश्राममा या थकावटको अवस्थामा विश्राम लिइरहेको हुन्छ र युवा शक्ति, युवा जोस, मनमा केही गर्छु भन्ने उमङ्ग अठोट यदि विद्यमान हुन्छ कसैमा भने त्यो हो युवा शक्तिमा। स्वामी विवेकानन्दजीले युवा शक्तिको विषयमा यस्तो विशद व्याख्या विवेचन गर्नुभएको छ। उहाँ आफू स्वयं एउटा युवा हुनुहुन्थ्यो। उहाँले धेरैतिर ज्ञान, उच्च कोटिको ज्ञान प्राप्त गरेर पनि त्यो एउटा मनमा शान्ति उहाँलाई प्राप्त भएन कि आखिर यो के हो, मैले धेरै पढेँ, धेरै कुराहरू बुझेँ, मैले सायद यो भौतिक जगतमा केही पढ्न बाँकी त्यस्तो केही छैन होला, परन्तु फेरि पनि मलाई केही कमी अनुभूति हुन्छ, अन्तर्हृदयमा कमीको एहसास मलाई भइरहेको छ। आखिर यो मेरो कमी, यो मेरो बेचैनी, यो मेरो अन्तर्हृदयको छटपटाहट, अनि मैले समाजमा जति पनि देखिरहेको छु वैमनस्यता, एकदम लगातार प्रतिस्पर्धाको भावनामा गर्ने नगर्ने कामहरू जुन भइरहेका छन् समाजमा, आखिरी यसबाट निवृत्ति, यसबाट मुक्ति कसरी प्राप्त गर्न सकिन्छ? स्वामी विवेकानन्द रामकृष्ण परमहंसको चरणमा जानुभयो। उहाँले सिर्फ एउटै कुरा सिकाउनु भयो कि जबसम्म आध्यात्मिक शक्तितिर तिम्रो रुझान, तिम्रो झुकाव हुँदैन, आध्यात्मिक शक्तितिर जबसम्म तिम्रो सर नतमस्तक हुँदैन, तबसम्म तिमीले नरेन्द्र, उहाँको नाम पहिला नरेन्द्र थियो, नरेन्द्र तिमीले जुन खोजेका छौ, जुन शान्तिको कामना गर्दैछौ, त्यो कहिले पनि जीवनमा हुनेवाला छैन। किनकि आध्यात्मिक त्यो शक्ति हो जसले संग्रह गर्न, लोभ गर्न, द्वेष गर्न, ईर्ष्या गर्न, छलकपट इत्यादि जति पनि नाना प्रपञ्चहरू छन् त्यसमा विश्राम लगाइदिन्छ। अनि जबसम्म जीवनमा यी कुराहरूमा विश्राम लाग्दैन, यसलाई हामीले रोक्दैनौँ, तबसम्म वास्तवमा जुन आनन्द हो, जुन आनन्दको अलौकिक अनुभूति गर्ने अन्तर्हृदयको स्वभाव हो, त्यो तबसम्म हामीलाई प्राप्त हुँदैन। त्यसैले यो नाम जुन यहाँहरूले राख्नु भएको छ आध्यात्मिक युवा जागरण, यो नामको स्मरण गर्ने बित्तिकै जति पनि युवा वर्गहरूले या सुन्नु भएको छ या यस्तो शब्दहरू लेखेको काहीँ देख्नु भएको छ भने अनायास आकर्षित नभइकन रहन सक्दैन, रहन सक्नुहुन्न उहाँहरू। एक त आध्यात्मिक जुन शब्द छ त्यसलाई सुन्ने बित्तिकै जति पनि एउटा छलकपट, द्वन्द्व, ईर्ष्या इत्यादि झैझगडा जति अलिकति विश्राम त्यसमा आइहाल्छ। यो शब्दमा यति राम्रो गुण छ, त्यो शब्दको प्रभाव यति धेरै छ कि यो बित्तिकै त्यो भाव स्वतः व्यक्तिमा आउन जुन प्रस्तुत गरेको, जुन सञ्चालन गरेको छ, अनि जति पनि आध्यात्मिक युवा या युवा वर्ग हुनुहुन्छ, किनकि युवाले नै सबै थोक गर्ने हो। यदि युवा शक्ति सजग भयो, जागृति भयो र आफ्नो पथमा, आफ्नो मार्गतिर, सम्यक मार्गमा यदि अगाडि बढ्यो भने वास्तवमा त्यो पथ, त्यो मार्गलाई कसैले पनि छेक्न सक्दैन। किनकि युवा शक्ति, युवा जोस और नवजागृतिको साथ अगाडि बढ्न सको भने समाजमा जुन वैमनस्यता या समाजमा जुन विकृति या भनौँ राष्ट्रमा जति पनि नराम्रा समस्याहरू उत्पन्न भएका छन् ती सबैमा सनै सनै विश्राम लाग्न सक्दछ, विश्राम लाग्छ। त्यसलाई हामीले निर्मूल बनाउन सकिन्छ। हामीले देखिरहेका छौँ, काम छैन, कसैले केही आह्वान गरौँ, दुई चारवटा डन्डा लिएर हामी सडकमा निस्किन्छौँ, तमाम अनर्गल कुराहरू गरेर आफू पनि दुखित हुन्छौँ, अरूलाई पनि दुखित बनाउँछौँ। अनि राति गएर फेरि चिन्तन गर्छौँ, मनन गर्छौँ, मैले आज के गरेँ, न हामीलाई के हात लागेको छ, न हामीलाई के प्राप्त भएको छ। त यो आध्यात्मिक युवा जागृतिको तात्पर्य हो कि युवा वर्गहरू आध्यात्मिक मननशील चिन्तन हुनका लागि आउनुहोस्। तपाईहरू आफ्नो आफ्नो एउटा विचार राख्नुहोस्, एकपल्ट प्रयास गरेर हेर्नुहोस् मित्र हो, एकपल्ट विचार गरेर हेर्नुहोस्, एकपल्ट एउटा लेख, एउटा कुनै विचारहरू, आध्यात्मिक सम्बन्धित विचारहरू र तपाईँको आफ्नो मनको विचारहरूलाई लेखेर विचार लेख्नको लागि हामीले कहीँ जानु पर्दैन। हामीले एक चित्त भएर आफूले आफैलाई सोध्ने हो र आध्यात्मिक विषयमा अलिकति चिन्तन गर्ने हो। तपाईँको अन्तर्हृदयमा त्यो भाव आउन थाल्दछ। अनि भौतिक जगत र आध्यात्मिक जगतले सबैभन्दा राम्रो उत्तम मार्ग कसले प्रस्तुत गर्न सक्दछ, तपाईँले आफै निर्णय गर्न सक्नुहुन्छ। त्यसैले जति पनि युवा वर्गहरू हुनुहुन्छ, यत्र तत्र सर्वत्र जहाँ पनि हुनुहुन्छ, युवा वर्गले आध्यात्मिक चिन्तन गर्न जरुरी छ। अनि आध्यात्मिक चिन्तन गर्न जरुरी किन छ भने एउटा जीवनको सिद्धान्त छ, सरल सिद्धान्त छ, एकदम वैज्ञानिक आधारमा प्रमाणित सिद्धान्त छ, तर यो कहीँ लेखिएको छैन। यसलाई प्रमाण केले गर्छ? आध्यात्मिक शक्तिले गर्छ। एउटा कुरो जसले जस्तो सोच्दछ या भनौँ जसले जस्तो देख्दछ त्यसले त्यस्तै रूप प्राप्त गर्दछ। तपाईँको विचार भृङ्गीकृत न्याय भन्ने एउटा शास्त्रमा वर्णित छ। एउटा भृङ्गी भन्ने एउटा प्राणी, एउटा माकुरो जस्तो हुन्छ। त्यसले के गर्छ भने कुनै पनि चिजलाई आक्रमण गरेर त्यस्तो ठाउँमा लगेर बन्द गर्दछ त्यो चिजलाई या त्यो प्राणीलाई, जस्तो भनौँ कि कुनै झिँगालाई लगेर या कुनै पनि चिजलाई लगेर त्यसले त्यहाँ बन्द गर्दछ। भृङ्गीकृत न्याय भनिन्छ यसलाई। आध्यात्मिक जगतमा धेरै ठुला ठुला गुरुजीहरूले यसको उदाहरण दिन्छन्। त त्यो भृङ्गीकृत न्यायको अन्तर्गत त्यो भृङ्गीले के गर्छ भने त्यसलाई नियन्त्रण गरेर आफू बस्ने जुन स्थान छ त्यहाँ लगेर कैद गरिदिन्छ। कैद गरेर के गर्छ भने त्यसको माथि गुनगुनाइरहन्छ, त्यो हमेसा गुङ गुङ गरेर घुमिरहन्छ। अनि त्यो भित्र बसेको जुन छ प्राणी, किरा फट्याङ्ग्रा या झिँगा इत्यादि जति पनि छन्, जे पनि छ, त्यो भित्र बसेर भय आक्रान्त भएर के को चिन्तन गर्छ भने त्यो भृङ्गीको चिन्तन गर्छ, जुन बाहिर घुङ गरेर कराइरहेको छ, जुन शब्द उसको कान। अनि समयको साथ फेरि के हुन्छ भने एक दिन त्यो भित्र बसेको जुन प्राणी छ या जीव जन्तु आदि छ या किरा फट्याङ्ग्रा इत्यादि जो पनि छ, त्यो भृङ्गीको चिन्तन गर्दा गर्दै एक दिन त्यो पनि भृङ्गी भएर बाहिर निस्किन्छ। त्यसैले चिन्तन मनन जस्तो विचारमा हामी पुर्याउँछौँ, जसरी हामी लान्छौँ, त्यो वास्तवमा विचार त्यस्तै हुन पुग्दछ। जसले जसलाई हेर्दछ त्यसले त्यसकै रूप प्राप्त गर्दछ, जसले जस्तो सोच्दछ त्यसले त्यस्तै स्वरूप प्राप्त गर्दछ। यो जीवनको एउटा पद्धति हो, न यसलाई कुनै वैज्ञानिक आधारमा प्रमाणित गर्न जरुरी छ, न तपाईँले 10 दुनियाँलाई सोध्न जरुरी छ। आफैले आफैलाई सोध्नुहोस्, आफैले आफैलाई विचार गर्नुहोस्। त्यसैले भनिएको छ नि, संगात संजायते कामः। हामीले हिजो अस्ति पनि पढ्यौँ, संगत हामीलाई जस्तो प्राप्त हुन्छ त्यस्तै कामनाको पनि सिद्धि हामीलाई प्राप्त हुन्छ। सद्मार्ग आध्यात्मिक चिन्तन विचार भयो भने तपाईँको मन पवित्र हुन्छ, तपाईँको अन्तर्हृदयमा सबैका लागि राम्रो करुणा स्वरूप वाणी उद्धृत भएर बाहिर आउँछ। मेरो लागि सबै हुन् वसुधैव कुटुम्बकम को यो सिद्धान्त आउँछ। यदि तपाईँको गलत संगत छ, तपाईँको चिन्तन जस्तो भृङ्गी कीट न्यायको चिन्तनबाट चिन्तन अलग छ, तपाईँको नकारात्मक पक्षतिर धेरै छ भने तपाईँको समाजमा पनि त्यति सम्मानित अवस्था जागृत हुँदैन। तपाईँका विषयमा अनेक अनेक व्यक्तिले नाना थरीका अनर्गल कुराहरू गरिरहेका हुन्छन्, किनकि तपाईँको विचार जस्तो छ त्यसको त व्याख्या गर्छै गर्छ व्यक्तिले। भाइ त्यसको महात्म्य त भन्नु पर्यो नि, जो जस्तो छ। भाइ रुख हो भने रुखलाई रुखै भन्नुपर्छ, भाइ बयरको रुख छ भने त्यसलाई बयरकै रुखै भनिन्छ, भाइ निबुको रुख छ भने निबुको रुखै भनिन्छ। अनि व्यक्तिको व्यक्तित्व जस्तो छ त्यसलाई त त्यस्तो व्यक्तिले भन्ने नै गर्छ। त्यसैले यो मञ्चद्वारा, यो आध्यात्मिक युवा मञ्चद्वारा एउटा प्रयास के हो भने आउँ हामी जागृत हौँ आफ्नो सनातन वैदिक धर्मप्रति। सनातन वैदिक धर्म भन्ने बित्तिकै कुनै व्यक्ति विशेषको मात्र धर्म नभएर यो आदि अनादिकालदेखि चलिआएको मनुष्यको जीवन जिउने एउटा पद्धति हो। यो पद्धतिमा, यस विचारमा सम्मिलित हुनका लागि हिन्दु जागरण नेपाल इजरायल अन्तर्गतको शाखाले आध्यात्मिक युवा जागरण अभियान चलाएको छ। त्यसैले युवा वर्गले सकेसम्म दिनमा केही समयको लागि भए तापनि आध्यात्मिक विचार, मनन, चिन्तन अवश्य गर्नु पर्दछ। आदरणीय गुरुजी परम महर्षि महेश योगीजी हामीलाई पढाउँदाखेरि भन्नुहुन्थ्यो कि एउटा व्यक्तिले यदि राम्रोसँग कुनै राम्रो कुरा समाजमा सिक्यो भने त्यो एउटा राम्रो व्यक्तिको प्रभाव अरू धेरै व्यक्तिमाथि पर्न जान्छ। त्यसले के हुन्छ अनि समाजको जुन विकृति छ, जुन नराम्रो वातावरण छ, त्यसमा सुधार आउन थाल्दछ। र एउटा कुनै त्यस्तो नराम्रो व्यक्ति जो समाजका लागि धेरै उद्दण्डता फैलाउन खोज्दछ, यदि त्यसको सङ्गतमा कोही गयो भने फेरि त्यो पनि त्यस्तै हुन पुग्दछ। त्यसैले जीवनको चुनाव गर्ने भनेको हामीले, तपाईँले आफैले हो। यदि तपाईँले आफ्नो जीवनको चुनाव या आफ्नो जीवनको जुन सतपथ मार्ग छ त्यो मार्ग मैले कतातिर लानुपर्ने हो, त्यो चुनाव तपाईँले आफै गर्नुपर्दछ। लाख व्यक्तिले कोसिस गरोस् तपाईँलाई फकाउन, फुल्याउन, जबसम्म तपाईँ आफू अन्तर्हृदय मनको कुरा मान्नुहुन्न, बुझ्नुहुन्न, तबसम्म तपाईँलाई कसैले केही गरेर पनि सुधार्न सक्दैन। सुध्रिनु त हामी नै पर्दछ। त्यसैले सुध्रिनका लागि कसरी हामीले आफूलाई सुधार्ने भन्ने एउटा विषय अन्तर्गत कुरा कि चिन्तन परम पवित्र होस्, मनन शीतलतापूर्वक होस्, सहयोग गर्ने करुणाको भाव हमेशा जागृत होस्, अनि समयको साथ देशकाल परिस्थिति अनुसार आफूलाई परिवर्तन। यसको तात्पर्य कि म बडा आध्यात्मिक कुराको कुनै पनि विचार प्रवृत्ति होस्, त्यस्ता कुराहरू होस्, त्यो कुराको महत्ता हामीलाई जीवनको त्यो पलमा हामीलाई याद आउनेछ र खाँचो पर्नेछ, जतिखेर हामीलाई सबैले छोड्न खोज्नेछन्। सबैबाट जब हामी एक्लिन पुग्दछौँ, किनकि यो जीवनको सिद्धान्त हो, प्रकृतिको नियम हो। जबसम्म तपाईसँग ऊर्जा छ अनि मात्रै तपाईलाई सबैले मन पराउने हो। अहिले हामी युवा छौँ, हामीसँग ऊर्जा छ, हामी ऊर्जावान छौँ। ऊर्जाको संरक्षण गरेर, संवर्धन गरेर हामी आध्यात्मिकतिर लाग्नु पर्दछ। हामी लागिसकेपछि हामीलाई त्यो ऊर्जा जुन अहिले प्राप्त हुन्छ आध्यात्मिक मनन चिन्तनमा, जुन ऊर्जा हामीलाई अहिले प्राप्त हुन्छ, त्यो ऊर्जाले हाम्रो वृद्ध अवस्था या त्यो सन्यास आश्रमको अवस्था, त्यो अवस्थाको लागि हामीलाई अमृत स्वरूप या दवाईको काम गर्नेछ। त्यसैले यो अभियान जुन चलाउनु भएको छ यहाँहरूले, र यो अभियान सम्बन्धित जति पनि कुराहरू जति पनि मित्रहरूले सुनेर बस्नु भएको छ, एउटा संकल्प गरौँ मित्र कि सप्ताहमा एकपल्ट यस अभियानमा जोडिएर युवा शक्ति र आध्यात्मिक सम्बन्धित कुरालाई सम्मिश्रण गरेर समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ, समाजलाई कसरी सुधार गर्न सकिन्छ, त्यो विषयमा चिन्तन गरौँ। अनि आध्यात्मिक बन्नका लागि कुनै ठुलो पहाड हामीले फोडिराख्नु पर्दैन, सिर्फ मात्र आफ्नो अन्तर्हृदयको मनलाई सोध्ने मात्रै हो कि म को हुँ, म के हुँ र म किन आएको हुँ, मैले के गर्दैछु। यति चाँडा कुरा यदि हामीले आफूले आफूलाई सोध्यौँ भने व्यक्ति अनि यति चाँडा कुरा सोधिसके पश्चात त्यसको उत्तर हामीले आफूले आफैले बुझ्न थाल्यो भने तपाईँ आध्यात्मिक चिन्तनशील हुन थाल्नु भइहाल्नुभयो, कहीँ जानु पर्दैन। त्यसैले यो अभियानमा जति पनि मित्रहरू जोडिनु भएको छ, जति पनि साथीहरू जोडिनु भएको छ, या रेडियोको माध्यमबाट जतिले पनि सुनिराख्नु भएको छ, संकल्प गरौँ अनि उठौँ, जागौँ अनि यो अभियानमा हामी जोडियौँ। मात्र समाजको लागि मात्र नभएर, देशको लागि मात्र नभएर यसको महत्ता अत्याधिक तपाईँका लागि धेरै छ। किनकि तपाईँ जाग्नुभयो र तपाईँ सम्हालिनु भयो र तपाईँ बनिनु भयो भने मात्र समाज, परिवार, राष्ट्र अनि देश बनिने हो नि त। अनि जबसम्म आध्यात्मिक चिन्तन हुँदैन, आध्यात्मिक विचार अन्तर्हृदयमा प्रस्फुटन हुँदैन, तबसम्म विचारको शुद्धता हुँदैन। अनि जबसम्म विचारको शुद्धता हुँदैन, समाजलाई तपाईँले के दिन सक्नुहुन्छ? विचारमा जबसम्म शुद्धता आउँदैन, विचारमा जबसम्म सामञ्जस्यता आउँदैन, विचारमा जबसम्म परोपकारको भावना आउँदैन, विचारमा जबसम्म वसुधैव कुटुम्बमको भावना आउँदैन, तबसम्म त केही हुनै सक्दैन। त्यसैले तपाईँको अन्तर्हृदयमा म को हुँ, म किन आएको हुँ, मेरो कर्म के हो र म के गर्दैछु इत्यादि कुरालाई तपाईँले चिन्तन मनन गरेर आफूले आफैलाई सोध्नुहोस् अनि त्यसको उत्तर त तपाईँलाई भित्र आउन थालो हो। म यो हुँ, मैले यस्तो गरिरहेको छुइनँ, मेरो आउनेको कर्तव्य यो हो, मैले यो गरिरहेको छुइनँ, इत्यादि कुराहरूका जब उत्तर तपाईँलाई प्राप्त हुन थाल्छ अनि सधैँ सधैँ तपाईँ जब आध्यात्मिक चिन्तनमा डुब्न थाल्नुहुन्छ, सधैँ सधैँ तपाईँमा बिस्तारै बिस्तारै तपाईँमा त्यो परिवर्तन आउन थाल्दछ। अनि तपाईँको परिवर्तन देखेर तपाईँको मित्र, तपाईँको सहपाठी, तपाईँको छिमेकी भनेका थिए, तर जो आयो, जसले आक्रमण गर्यो, जसले गाली गर्यो, त्यो रोएर गयो या नतमस्तक भएर गयो या चरणमा परेर सदाका लागि चेलो भएर बस्यो। किन? किनकि उहाँको चिन्तन, उहाँको मननशील विचार पुरा आध्यात्मिक शक्तिले ओतप्रोत भएको थियो। त्यसैले यो अभियानमा जोडिनका लागि सबै मित्रहरूसँग यो हिन्दु जागरण इजरायल अन्तर्गतको शाखा विनम्र अनुरोध गर्दछ। यस कारणले गर्दछ कि समय बडा द्रुत गतिमा नराम्रोतिर गइरहेको छ। व्यक्तिलाई समय छैन, व्यक्तिलाई सोच्ने समय छैन, व्यक्तिलाई को हो, किन हो र किन आएको थियो र मैले के गर्नुपर्छ भन्ने यो सोच्ने समय छैन। व्यक्ति भाग्दछ, भागेको छ, भागेको छ, धेरै अगाडि भाग्छ, पछाडि फर्केर हेर्न भ्याएको छैन। एक दिन फर्केर हेर्दछ र उसलाई लाग्दछ कि मैले धेरै कुराहरू पछाडि छोडेर आएछु, अब म त्यो पछाडि जानका लागि मैले मेरो फर्किने शक्ति पनि छैन, किनकि हामी त्यो अवस्थामा गइसकेका हुन्छौँ।
हाम्रो वृद्ध अवस्थाको जब अवस्था आउँछ अनि हामीलाई याद आउन लाग्छ कि मैले त्यो गरेको भए हुन्थ्यो, मैले त्यसो गरेको भए हुन्थ्यो, मैले गरेन। अब म लाख कोसिस गर्छु त्यो वृद्ध अवस्थामा कि म कुनै दिव्य काम गरौँ या कुनै म दिव्य भजन गाउँ या म कुनै ठाउँमा गएर कसैलाई केही सहयोग गरौँ या कसैलाई के इत्यादि कुराहरू जब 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 हामी सोच्न थाल्छौँ तब हाम्रो शरीरले साथ दिँदैन। जब हामी ताली बजाउन खोज्छौँ मेरो हातले ताली बजाउन सक्दैन। जब हामी केही बोल्न खोज्छौँ मेरो मुखले मलाई बोल्न दिँदैन, मेरो जिब्रो लटपटिरहेको हुन्छ। म केही राम्रो सुन्दर दृश्य हेर्न चाहन्छु, मेरा आँखाले मलाई साथ दिइरहेको हुँदैन। म कुनै राम्रो शब्द सुन्न चाहन्छु, मेरा कर्णकूपबाट ती शब्दहरू प्रस्फुटित भएर मेरो अन्तर्हृदयमा प्रवेश गर्न सक्दैन। त्यसैले जाग्नुपर्छ। उत्तिष्ठ जागृत प्राप्य वरान्य बोध, वेदको यो विशाल शुद्ध विचार हो। उठ्नुहोस्, जाग्नुहोस्, तबसम्म जबसम्म प्राप्त हुँदैन कुनै तपाईँको विचार लक्ष्य, तबसम्म हिँडिराख्नुहोस्। गुरु नानक देवले तुमी कोही सुने या नसुने तुमी एक्ला चलो रे। तपाईँ यस्तो मार्गमा हिँड्नुहोस्, यस्तो बाटोमा हिँड्नुहोस्, तपाईँ हिँड्दाखेरि तपाईँको लक्ष्यलाई कसैले अङ्गीकार गरोस् या नगरोस् या तपाईँलाई कसैले सुनोस् या नसुनोस्, फेरि पनि एक्लै हिँड्दै गर। भगवान बुद्ध एक्लै नै हिँड्नुभयो। पहिला त हामी सबैलाई कहानी थाहा छ, कथा थाहा छ। त यो अभियान निवेदन गर्दछ। समय यहाँ धेरै लिन पनि उचित म सम्झिँदैन, किनकि धेरै विद्वान महानुभावहरू आफ्नो विचार लिएर यहाँ बस्नु भएको छ। त्यसैले सङ्गात सञ्जायते काम, यो यति श्लोकको आधा श्लोकको यो उसमा व्याख्या यति गर्दै फेरि समयको साथ मौका पाए या समयले साथ दिए यो सुन्दर मञ्चमा उपस्थित भएर यहाँहरू समक्ष दुई चार कुराहरू राख्ने र तपाईँहरूबाट पनि त्यही दुई चार कुराहरू सुन्ने अपेक्षाको साथ सबैलाई धन्यवाद भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। अस्तु, धन्यवाद, शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद श्रद्धेय गुरु भीम प्रसाद पौडेलज्यू। आज पनि हामीलाई हजुरको अमूल्य समय प्रदान गरेर विभिन्न विषयका रोचक कुराहरू र ज्ञानवर्धक गहन विषयहरू हामी माझ राखेर हजुर बिदा भइसक्नु भएको छ। साँच्चै भन्नुपर्दा धेरै मान्छेले सत्य र मिथ्यालाई छुट्याउन सकेका हुँदैनौँ। त्यसो भएको कारण विद्वानहरू र गुरुज्यूबाट चाहिँ उपदेश वा लेखद्वारा सबै मानिसका अगाडि सत्य र असत्य यथार्थ स्वरूप प्रस्ट्याइदिनु नै विद्वान अथवा गुरुजीहरूको कार्य हो र त्यस्तै सत्य र असत्यलाई छुट्याउने कार्य गर्ने काम चाहिँ हामी माझ हामीले एउटा श्रद्धेय गुरुज्यूको चाहिँ साथ पाएका छौँ। गुरुजीले गरिराख्नु भएको छ। उहाँलाई कुनै शब्दले धन्यवाद दिँदा पनि हाम्रा शब्दहरू साना नै हुन्छन् जस्तो हामीलाई लाग्छ। र आज पनि हामीलाई हौसला, प्रेरणा र यस युवा आध्यात्मिक जागरणको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँबाट बिदा भइसक्नु भएको छ। गुरुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ यो आध्यात्मिक युवा जागरण परिवार। हजुरको साथ, सहयोग, सल्लाह भने सधैँ सधैँ हामी पाउने अपेक्षा पनि छौँ र हजुरलाई यदि मिल्छ भने कार्यक्रम सकिन्जेल हजुरको साथ हामीमा रहोस् र हामीबाट भएका कमी कमजोरीलाई हामीले सुधार्न मौका पनि पाऊँ भन्दै आउँदा दिनहरूमा पुनः हजुरका यस्ता मिठा, रोचक, कर्णप्रिय आवाजमा हजुरका प्रवचन हामी पुनः सुन्ने आशाका साथमा आजलाई भने धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रो श्रद्धेय गुरुज्यू। हामी प्रवासी भूमिमा रहेर पनि हामीलाई एउटा ईश्वरले गुरुको रूपमा उहाँलाई पठाएको यो हाम्रो अहोभाग्यको कुरा हो मित्रहरू। हजुर, उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गरौँ हामी सबैजना। र मित्रहरू, अब दोस्रो चरणको कार्यक्रम सुरुवात गर्ने क्रममा
अबको एक घण्टाको समय रहेको छ हिन्दु जागरण युवा संघ सञ्चालित कार्यक्रम आध्यत्मिक युवा जागरण। आजको कार्यक्रममा स्काइप कन्फरेन्स कलमा प्रत्यक्ष सहभागी हुनुहुने गुरु लगायत भक्त मित्रहरू, अनलाइन रेडियो नवीन नेपाल सुनेर बसिरहनुभएका तमाम श्रोता मित्रहरू र हिन्दू जागरणको फेसबुक मार्फत प्रत्यक्ष प्रसारण हेरेर र सुनेर बस्नुहुने सम्पूर्णमा नमस्कार। प्रत्येक बिहिबार साँझ 9:30 देखि रातको 11 बजेसम्म हाम्रो कार्यक्रम हुने गर्दछ। यहाँहरू प्रत्यक्ष प्रसारणमा उपस्थित भई आफ्नो मौलिक धर्म र संस्कार, संस्कृति र पहिचानको बारेमा केही कुरा राख्न चाहनुहुन्छ भने हाम्रो स्काइप आईडी रहेको छ hindu.israel1 मा कल गरी सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ पनि हुनुहुन्थ्यो मनिका शर्माज्यू, जसले हामीलाई आजको यस आध्यात्मिक युवा जागरणलाई चाहिँ फेसबुक मार्फत लाइभ प्रसारण गरिराख्नु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तप्रेमी मित्रहरू, यहाँलाई पुनः नमस्कारका साथमा स्वागत फेरि पनि गर्न चाहन्छु। र www.nabinradionepal.com का संस्थापक सुनाय मालीज्यू, नवीन रेडियो लगन गरेर सुन्नुहुने हाम्रा आदरणीय तमाम श्रोताहरू, हामीलाई प्राविधिकमा रहेर साथ दिँदै आउनुभएकी भक्तिमय कोपिला देवकोटाज्यू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर मित्रहरू, हाम्रो यहाँ चाहिँ हामीले आज हजुरहरूलाई जानकारी गराइसकेका छौँ। हामीले आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले नेहा साई रामज्यूलाई निम्त्याएका छौँ। सायद मलाई मेरो अनुभवमा उहाँ अहिले व्यस्त हुनुहुन्छ र उहाँलाई हृदयदेखि नै श्रद्धाका साथ स्वागत गर्छौँ पछि, र अहिले पनि उहाँलाई नमस्ते पनि भन्न चाहन्छु। र जब उहाँले फ्री भएको जानकारी गराउनुहुन्छ हामीले यस मञ्चमा स्वागत गर्नेछौँ भन्दै अब कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउने क्रममा आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु नितु कार्कीज्यूबाट। हजुर, नितु कार्कीज्यूलाई हामीले जानकारी गराएका थियौँ। हाम्रो यस आध्यात्मिक युवा जागरण कार्यक्रममा हजुरले हामीलाई एउटा कोसेली लिएर आउनुहोस् है भनेर हामीले जानकारी गराएका थियौँ। हजुर, उहाँलाई स्वागत गर्न चाहन्छु। हेरौँ के कोसेली हामी माझ उहाँले पस्किनुहुनेछ। नितु कार्कीज्यू नमस्ते, स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर आफ्नो प्रस्तुति लिएर अघि बढ्नु हुनलाई यो समय हजुरलाई अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालिका बहिनी। श्री गुरवे नमः। श्री गुरवे नमः। श्री गुरवे नमः। नमस्कार। यहाँ उपस्थित गुरुवर्ग गुरुज्यू, त्यसै गरी यस कन्फरेन्स स्काइपमा प्रत्यक्ष रूपमा उपस्थित हुनुहुने भक्तप्रेमी मित्रहरू, त्यसै गरी रेडियो नवीन लगन गरेर सुनिरहनुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने भक्तप्रेमी मित्रहरू र त्यसै गरी हामीलाई कम्प्युटरमा बसेर साथ दिइरहनुहुने श्रद्धेय कोपिला देवकोटाज्यू र भागवत प्रवचन सुनाउनुहुने श्रद्धेय गुरु गुण प्रसाद पौडेलज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री सत्य साई सेन्टर इजरायलकी नेहा गुरुङज्यू, उहाँलाई म नितु कार्कीको तर्फबाट मेरो रात्रिकालीन नमस्कार टक्राउन चाहन्छु। हजुर, हाम्रो आस्था हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, संस्कृतिमा चाहिँदैन, धर्म परिवर्तन गर्न पाइँदैन भन्ने मूल नाराका साथ यस हिन्दु जागरण नेपाल अभियान युवा संघले गरिरहेको यो कार्यक्रममा मैले पनि दुई शब्द राख्न पाउँदा अत्यन्तै खुसी छु। हजुर, आज मैले एउटा धरान हाम्रो यो बुढा सुब्बाको बारेमा मैले केही जानेका कुराहरू यहाँहरूसँग सेयर गर्ने मौका पाएको छु। हजुर, बुढा सुब्बा धरानको पूर्व नेपालको ठाउँमा पर्दछ। यहाँहरूलाई सबैलाई पनि थाहा नै भएको हुनसक्छ। हामी नेपालीहरूको अथवा हामी एकदम महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा पनि हामी लिन सक्छौँ। यो चाहिँ खास गरेर मोरङ अन्तिम लिम्बू राजा बुद्धि कर्ण या खेम्बाङको च्यानलाई त्यहाँका लिम्बुवानहरूले विशेष रूपमा मान्दै आएका हुन् भन्ने किंवदन्ती छ। अनि लिम्बुवानहरूले का राजा उनी अन्तिम थिए र उनी विजयपुर डाँडामा आफ्नो शासन अधिकार जमाएर बस्ने उद्देश्यले बसेका थिए। तर राजा पृथ्वीनारायण शाहले उनको हत्या गरेका थिए र उहाँको च्यान त्यहाँ बनाइएको थियो र पुरानो किंवदन्ती अनुसार उहाँको त्यो च्यानलाई नै एउटा आस्था आत्मा छ, उहाँको विश्वसनीय आत्मा छ भन्दै त्यस च्यानलाई
नै बुढा सुब्बाको मन्दिर बनाइयो र बुढा सुब्बाको नाममा प्रचलित पनि गरिएको छ। हजुर, यो असाध्यै नै एकदमै हाम्रो यो पर्यटकीय रूपमा पनि बुढा सुब्बा मन्दिरलाई लिन सकिन्छ। र यहाँ खास गरेर यो मन्दिरको एउटा खास एकदम त्यहाँको महत्त्वपूर्ण कुरा के छ भने हजुर, त्यहाँ बाँसहरू पनि अरू बाँसहरूको जस्तो चाहिँ लुइने खालको त्यस्तो हुँदैन र त्यो त्यहाँ भनाइ पनि छ, त्यहाँको बाँसमा गएर एकदम माया प्रेम गर्नेहरू हजुर उहाँहरूले चाहिँ गएर धागोहरू बाँध्यो भने आफूले के सोचेको छ त्यो पनि पुरा हुन सक्छ भन्ने किंवदन्तीलाई पनि मान्दै आइरहेको छौँ। र त्यस्तै गरी यहाँ मनमा लागेका इच्छाहरू, आफ्नो नबनेका कामहरू पनि बुढो सुब्बालाई बाँकेमा अथवा उहाँलाई मनदेखि नै हामीले सम्झेमा पनि हाम्रो कुराहरू पुग्छ भन्ने पनि हाम्रो किंवदन्तीमा हामीले सुन्दै आइरहेका छौँ। त्यस्तै गरी बोली नफुटेका बच्चाहरूलाई पनि त्यहाँ लगेर छोडिन्छ अनि उनीहरूले आमा बुवा भनेर एउटा बोली पनि उनीहरूको फुट्ने पनि यो एकदमै प्रचलित छ। यो मेरो आफ्नो परिवारमा पनि भएको एउटा महत्त्वपूर्ण घटना हो। त्यसैले मैले यहाँहरूसँग सामु पनि यो मैले पस्किन गएँ। त्यस्तै गरी बुढा सुब्बालाई असाध्यै नै एकदम यो हाम्रो सुब्बा लिम्बुवानहरूले एकदम आफ्नो देउता भनेर एकदमै बुझ्नुहुन्छ उहाँहरूले र हामी पनि गएर त्यहाँ पूजा अर्चना गर्न सक्छौँ र त्यहाँ कुखुराहरू यस्तो बलि पनि दिने चलन छ। यदि हामीलाई बलि दिनु मन लागेन भने हामीहरू त्यहाँ गएर पूजा अर्चना फुल प्रसादी लिएर पनि हामी पूजा गर्न सक्छौँ र अत्यन्तै पर्यटकीय रूपमा लिइन्छ। यो हाम्रो बुढा सुब्बा मन्दिरको वरिपरि धेरै रमाइला रमाइला दृश्यहरू छन्। यो दृश्यहरू हेर्नको लागि पनि पर्यटनहरू आउने गर्नुहुन्छ। र धरानको विशेष धरान यसै सुन्दर छ, झन् तीमाथि हाम्रो यो बुढा सुब्बा भगवानको एउटा आस्था भएको हुनाले पनि झनै एकदमै धरानलाई अति उत्तम धर्मस्थलको नाम रूपमा पनि लिइन्छ। हजुर श्रोताजनहरू, यसपछि अरू त्यहाँको मन्दिरहरू, दुई तीनवटा मन्दिरहरूको बारेमा म हजुरहरूलाई पछिको कुनै समयमा बताउँदैछु। अहिले भने म यहाँहरूबाट यही मेरो दुई शब्द यही राख्दै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्कार नारायण।
हजुर नेतु कार्कीज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले हाम्रो नेपालमा भएको धार्मिक स्थल एउटा बुढा सब्बा नामले चर्चित एउटा धार्मिक स्थलको बारेमा हामीमा प्रश्न पारेर हजुर यहाँबाट बिदा भइसक्नु भएको छ। पूर्व मेचीदेखि पश्चिममा कालीसम्म रहे तापनि नेपालको प्रत्येक कुना कुनामा गएर हामीले भ्रमण गर्न सकेका हुँदैनौँ। आफ्नो आफ्नै कारणहरू हुन्छन्, विभिन्न समस्याले गर्दा त्यो हामीमा कम छ र त्यो हुन नसकेको खण्डमा पनि आज हामी यो स्काइप मार्फत हाम्रो यो हिन्दू जागरण युवा अथवा हिन्दू जागरण इजरायलले गरेको कार्यक्रमबाट एउटै छानामा रहेर यसरी एक अर्काले जानेका कुराहरू आदान प्रदान गर्न पाउनु भनेको एउटा ठुलै कुरा हो, एकदमै एउटा महत्त्वपूर्ण कुरा हो भनेर सम्झिनुपर्छ। र नपुगेका ठाउँमा यसरी कसैका मुखारविन्दबाट यसरी लेखिएका कुरा र जानेका कुराहरू आदान प्रदान गरियो भने पनि हामीले जान्ने मौका एकदमै पाउनेछौँ पनि भन्न चाहन्छु र पाइ पनि रहेका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको साथ सहयोग हाम्रो यो हिन्दू जागरण इजरायल प्लस युवा संघले पनि पाइरहेको छ। हजुरको यस्तो साथ सहयोग र ईश्वरप्रतिको भक्तिभाव कहिले पनि नछुटोस्। फेरि आउने दिनमा हजुरलाई यस्ता मिठा मिठा भगवान सम्बन्धी, आफ्ना इतिहास सम्बन्धी कुराहरू लिएर हजुर उपस्थिति हुनु नै हुनेछ। भन्दै आजलाई भने धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। हजुर मित्रहरू, यहाँहरूलाई पुनः नमस्कार भन्न चाहन्छु। यतिखेर हामी छौँ हिन्दू जागरण इजरायलबाट, हिन्दू जागरण इजरायल युवा संघबाट सञ्चालित आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर, कार्यक्रमलाई अगाडि बढाउने हेतु अबको पालो दिन चाहन्छु म सदीक्षा कोइरालाज्यूलाई। सदीक्षाजीलाई पनि हामीले भनेका थियौँ हाम्रो यस आध्यात्मिक युवा जागरणको लागि हजुरले प्रस्तुति लिएर आउनुहोस् है भनेर उहाँलाई पनि भनेकी थिएँ र हेरौँ उहाँले के कोसेली हामी माझ लिएर आउनुहुनेछ। हजुर सदीक्षा कोइरालाजी नमस्ते अनि स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर आफ्नो प्रस्तुतिका साथ बढ्नुहोला। हजुरलाई यो समय अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। धन्यवाद।
हजुर नमस्ते। आजकी कार्यक्रम सञ्चालिकाज्यू, हिन्दु जागरण युवा जागरणबाट सञ्चालित सत्सङ्गमा उपस्थित श्रद्धा गुरुज्यू, साथै यस कार्यक्रमकी सञ्चालिकाज्यू र यस युवा जागरण इजरायलमा उपस्थित देश देशान्तरबाट पाल्नुहुने सम्पूर्ण,
भण्डारीज्यू, हजुरको म्युटले चाहिँ म्युट खुलेको छ, कृपया म्युटमा रहिदिनु हुन अनुरोध पनि गर्दछु।
हजुर धन्यवाद। देश देशान्तरबाट पाल्नुहुने सम्पूर्ण सम्पूर्ण प्रिय मित्रहरूमा पनि म सदीक्षा कोइरालाको रात्रिकालीन नमस्कार नारायणम भन्न चाहन्छु। साथै रेडियो नवीन लगन गरेर सुन्नुहुने सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई पनि हजुर नमस्कार नारायणम भन्न चाहन्छु। हजुर, आज म यस युवा आध्यात्मिक जागरणमा आफ्नै जन्मस्थान छेउमा रहेको धार्मिक र पर्यटकीय क्षेत्रको चर्चा गर्न गइरहेको छु। आजको यस कार्यक्रममा लाइभ सुन्नुहुने मेरा जन्मस्थानवासी मित्रजन र आफन्तले मलाई देवी पौडेल भनेर चिन्नुहुने सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई पनि नमस्कार नारायणम भन्न चाहन्छु। हजुर, सुनसरी जिल्लाको इनरुवाबाट करिब 13 किलोमिटर उत्तर पश्चिमभित्र पर्ने प्रकाशपुर गाविस रहित प्रकाशपुर नामाकरण गरिएको पुरानो दुर्गा मन्दिर स्थित परिचित बजार छ। प्रकाशपुर बजारदेखि लगभग 1.5 किलोमिटर पश्चिममा 7वटा नदी मिसिएर आएको विशाल सागर सरह छरिएर रहेको सप्तकोशी पर्दछ। आँखाले हेर्दा नभ्याउने विशाल वर्षायाममा देखिन्छ भने अरू बेला बीचबीचमा टापु जस्तो देखिन्छ। स्नान तीर्थस्थलका रूपमा पनि रहेको छ। त्यही कोशीको धारमा रहेको प्रकाशपुरबाट दक्षिण साइडमा रहेको निकै नै लामो दूरीमा रहेको निकुञ्ज, जसको नाम कोशी टप्पु वन्यजन्तु आरक्षणका नामले प्रसिद्ध छ। त्यस निकुञ्जमा 400 भन्दा बढी जातिका विभिन्न जातका चराचुरुङ्गी छन् भने जसको अध्ययन नेपालकै पहिलो चरा विशेषज्ञ हेमसागर बरालले गर्नुभएको थियो। यस निकुञ्जमा चरा मात्र नभएर नेपालका राष्ट्रिय जनावर लगायत विशेष जनावर हात्ती, गैंडा, मृग, जरायो, अर्ना, बँदेल, दुम्सी जस्ता लोकप्रिय जनावर पाइन्छन्। यी जनावर जंगली भए पनि सरकारले शिकारको लागि निषेध गरिएको छ। यस राष्ट्रिय निकुञ्जलाई केन्द्रबिन्दु बनाएर यस निकुञ्ज नजिकै साइटमा पर्यटन स्थल टुरिस्ट क्याम्पको स्थापना गरिएको छ। लगभग निकै ठूलो क्षेत्रमा रहेको यस क्याम्पको स्थापना 2050-51 भएको थियो भने यसका संस्थापक भरत बस्नेत हुन्। यस क्याम्पभित्र निकै दुर्लभ लोकप्रिय राष्ट्रिय सामान जस्तै विभिन्न राष्ट्रिय जनावरका सिंह, छाला, नेपाली खुकुरी लगायत प्रसिद्ध नेपाली परिचित सामान छन्। यहाँ नेपालमा पाइने प्राय सबै जातिका फलफूल र फूलका बोट बिरुवा विशेष प्रकारले लगाइएको छ। यस ठाउँमा विशेष नेपाली कल्चर र पहिचान बनाएर त्यहाँ बनाइएका ससाना ससाना झुप्रा जस्ता वा ढलान नभएर सिरुको र खरको प्रयोग गरिएको छ। त्यहाँ पुल विशेष प्रकारले बाँसको बनाएर नेपाली प्रकृतिलाई झल्काएको छ। यस रमणीय र शान्त वातावरण रहित क्षेत्र पर्यटन दृष्टिकोणले निकै नै अघि बढेको छ। यस क्षेत्रमा पुग्नको लागि कोशी ब्यारेज हुँदै पनि सहज रूपमा पुग्न सकिन्छ। हजुर, त्यस्तै प्रकाशपुरबाट लगभग 1 किलोमिटरको दूरीमा घना जंगल छ, जसको नाम रामधुनी जंगल हो। यस घना जंगलको बीचमा सुनसरी खोलादेखि नजिकैको दूरीमा रामधुनी मन्दिरका नामले प्रख्यात मन्दिर छ। किंवदन्ती अनुसार भगवान श्री राम सीता ससुराली जनकपुर जाने क्रममा लोमस राजाकी छोरी शान्ति रामकी मित दिदी त्यहाँ चाहिँ तपस्या गरेर बस्नुहुन्थ्यो र उहाँलाई भेट्न राम सीता जाँदा त्यस वनमा रामले आगो बालेर आगो तापेर बसेका थिए भन्ने भनाइ छ। र त्यस ठाउँमा धेरै ऋषि मुनिहरूले तपस्या गरेर बसेका थिए भन्ने भनाइ अनुसार त्यस ठाउँलाई तपोभूमि पनि भनिन्छ। त्यहाँ राम सीताका प्रतिमा साथै शिवको पनि प्रतिमा रहेको छ। त्यस मन्दिरको छेउमा त्यस्तो सुरक्षित स्थान बनाइएको छ जहाँ 24 मास आगो बालिरहन्छ। किंवदन्ती अनुसार रामले आगो तापेपछि लामो समयसम्म आगो ननिभी आफै लकडी यथाशक्ति अनुसार आएर सल्किरहने भएको थियो। सोही अनुसार आजसम्म पनि त्यहाँ आगो बलिरहन्छ। हजुर, आगो बलिरहन्छ भन्दा चाहिँ त्यहाँ चाहिँ ठुला ठुला लकडीहरू सल्काएर धुवाँ आइरहने क्रम जारी नै छ। हजुर, र कहिल्यै पनि निभेको छैन, अहिलेसम्म पनि निभ्न दिएको छैन। र त्यस आगोबाट निस्केको खरानी भस्म भनी टीका लगाउने चलन पनि छ। त्यस भस्म खरानी प्रसिद्ध प्रसाद पनि रहेको छ। त्यस मन्दिरको छेउमा एक सामान्य पोखरी छ। चिप्लो माटो र अलि उचाइ क्षेत्रमा रहे पनि त्यस पोखरीमा सधैँभरि पानी र कमलको फूल फुलिरहेको देखिन्छ। त्यस पोखरीमा ऋषि मुनिहरूले नुहाउने गरेको र बास बस्ने क्रममा सीतारामले स्नान गरेको पनि भनिन्छ। त्यस मन्दिरको छेउमा भगवान श्रीरामले कुदाएको रथको पाङ्ग्रा पनि राखिएको छ। श्रद्धालु भक्त प्रेमीहरू त्यहाँ पुगेपछि रथको पनि पूजा गरी रथको पाङ्ग्रा उचाल्ने गर्दछन्। त्यो रथको पाङ्ग्रा अवश्य पुरानो शैलीको रहेको देखिन्छ। यस मन्दिरका वरिपरि ससाना मन्दिरहरू पनि बनाइएको छ। यस क्षेत्रको विशेषता भनेको तपोभूमि र रामले बालेको आगो विशेष महत्व रहेको छ। यस क्षेत्रमा विशेष वैशाखको रामनवमी र मङ्सिरको बाला चतुर्दशीमा विशाल घुइँचोका साथ नेपालका मात्र नभएर भारतका श्रद्धालु भक्तजनहरू आई ठूलो मेला लाग्ने गर्दछ। यो समय त्यस परिक्षेत्रमा पर्याप्त मात्रामा विवाह, व्रतबन्ध लगायतका लाखबत्ती बाल्नेको घुइँचो देखिन्छ। हजुर, भने बाला चतुर्दशीमा विशेष पितृहरूको नाममा सदबिउ छर्ने चलन छ। हजुर, प्रकाशपुरबाट पूर्वमा यस्तो भगवान श्रीरामको महिमा रहित तपोभूमि धर्मस्थल छ भने पश्चिम क्षेत्रमा यस्तो रमणीय र शान्त वातावरणले भरिपूर्ण पर्यटक क्षेत्र पनि छ। हजुर, यस क्षेत्रमा पुग्नको लागि जहिले पनि जति बेला पनि सहज रूपमा ट्याक्सी, बस, सफारीका साधनहरू पाइन्छन्। हजुर, आउनुहोस् सबैले यस क्षेत्रमा पुगी धार्मिक फाइदा र प्राकृतिक मनोरञ्जन प्राप्त गर्नुहोस्। हजुर, यति भन्दै आफूले जानेको, देखेको र सुने अनुसारका दुई शब्द राख्न सफल भए। हजुर, यो कुनै इन्टरनेट अथवा कहीँबाट पनि साभार गरेको होइन। हजुर, अन्यमा हजुर र भन्नमा गल्ती भएमा उनी परमात्मा ईश्वरसँग क्षमा माग्दै हजुर आजको आध्यात्मिक युवा जागरणबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद सदीक्षा कोइरालाज्यू। आहा, सुन्दै कति जाउँ जाउँ लाग्ने एउटा रामधुनीको बारेमा हामीमा एकदमै उत्कृष्ट लेख प्रस्तुत गरेर यहाँ गइसक्नु भएको छ। साँच्चै कस्तो होला त्यो रामधुनी भनेर मेरो पनि मनमा एकदमै जिज्ञासा लाग्न अहिलेदेखि थालिरहेको छ। त्यो त्यहाँको पर्यटकीय स्थल अथवा वरिपरिका वनजन्तु आरक्ष यस्ता कुराहरू धेरै नसुनेका कुराहरूले यहाँ कुराहरूलाई चाहिँ हजुरले एकदम प्रष्ट रूपमा पारेर जानुभयो। पक्कै पनि हामी नेपाल गइसके पछाडि यो रामधुनी भन्ने ठाउँ चाहिँ कस्तो रहेछ, त्यहाँ जानै पर्छ भन्ने एउटा मनले निर्णय पनि गरिसकेको छ। एकदमै कर्णप्रिय आवाजमा सुन्दर भाषामा यहाँले सुनौ सुनौ लाग्ने गरी पक्कै यहाँ उपस्थित हुनुभएका मित्रहरूलाई आनन्दित बनाउनु भयो भन्ने आशाका साथमा यहाँलाई धेरै धेरै धन्यवादको साथमा आजलाई भने शुभरात्रि भन्न चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो सदीक्षा कोइरालाज्यू, सधैँ यो कार्यक्रममा एकदम हर हमेसा साथ दिँदै आउनुभएकी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो ज्यूको यहाँ उपस्थित भइसकेको मैले।
स्वागत गर्नुहुन र म भने पनि म आजकी कार्यक्रम प्रस्तोता पनि मेरो हृदयमा भएका सद्भावका पुष्पका गुच्छाहरू बिस्ताउँदै यहाँलाई यस धार्मिक मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नेहा साईजी, हजुरलाई स्वागत छ आजको यस धार्मिक यो आध्यत्मिक युवा जागरण कार्यक्रममा।
धन्यवाद। नमस्कार साईराम र सम्पूर्ण हिन्दू जागरण परिवारमा मेरो नारायणम, म नेहा साईरामको तर्फबाट।
हजुर साईराम। हजुर साईराम अनि स्वागत छ। हजुर आरामै हुनुहुन्छ नि? हजुर
आरामै छु, thank you. मलाई एउटा अतिथिको रूपमा बोलाउनु भएकोमा र मेरा विचारहरू राख्ने मौका जुन दिन माग्नु भएको छ त्यसको लागि हिन्दू जागरण र जुन मैले भर्खरै थाहा पाएको छु एउटा आध्यात्मिक हिन्दू जागरण जुन युवा जुन परिवारले जुन एउटा कार्यक्रम गर्न लागिराख्नु भएको छ त्यसको लागि म यहाँ सबैजनालाई सुरुमा म मेरो इन्टायर टिमको तर्फबाट यहाँ सबैलाई बधाई दिन चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी पनि हिन्दु जागरण इजरायल परिवार र हिन्दु जागरण इजरायलमा अहिले सङ्गठित युवा सङ्घद्वारा हजुरलाई पनि धेरै धेरै धन्यवादका साथमा हार्दिक स्वागत छ र हजुरको हरेक कार्यका व्यस्तता अहिले गाडीमा आउँदै हुनुहुन्थ्यो, हामीले अप्ठ्यारो त पारेन नि हजुरलाई?
हजुर, म भर्खरै आज बिहिबारको हाम्रो जुन नियमित भजन हुन्छ त्यो भजन सक्ने बित्तिकै म दौड्दै दौड्दै यहाँ बसमा आएको। हजुर हजुर, ठिकै छ।
हजुर हजुर धेरै धेरै धन्यवाद र के अरे हामीले अप्ठ्यारो पारेको भए क्षमा पनि माग्दै।
हजुर, भन्नु भन्नु। हजुर, होइन ठिकै छ।
हजुर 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 नेहा साई रामजी, हजुर रोजगारीको सिलसिलामा इजरायल प्रवेश गरे बापत पनि सत्य साई सेन्टर इजरायलको अध्यक्ष साथै अध्यक्ष यस्तै गरी अन्य सामाजिक संघ संस्थामा पनि यहाँको योगदान प्रशंसनीय रहेको छ।
हजुर
हजुरलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्न पाउँदा हामी धेरै नै हर्षित छौँ। हजुरलाई आजको यस कार्यक्रममा बोलाएर चाहिँ हामीले हाम्रो पहिलो जिज्ञासा यस प्रकार रहेको जानकारी गराउन चाहन्छु।
हजुर,
हजुर हरेक कार्यका बावजुद पनि लामो समयदेखि आध्यात्मिक क्षेत्रमा निकै नै अघि हुनुभएको यो इजरायलवासीहरू सबैलाई थाहा भएकै कुरा हो। र हजुर अध्यात्म भनेको के हो र अध्यात्म मानव जीवनमा किन आवश्यक छ, हजुर यसको बारेमा दुई शब्द भनिदिनुहुन्थ्यो कि?
आध्यात्मिक भनेको सबैभन्दा पहिले स्वयं आफूलाई चिन्नु नै आध्यात्मिक हो। जसले आफूलाई चिन्छ त्यहाँबाट हामीले विचार गर्नुपर्छ कि त्यसको आध्यात्मिक यात्रा सुरुवात भयो अथवा आध्यात्मिक जीवन उसको सुरुवात भयो। र छोटकरीमा भन्नुपर्दाखेरि आध्यात्मिक भनेको स्वयं ईश्वर चिन्तन हो र आध्यात्मिक गर्न एकदमै जरुरी छ, किनकि आध्यात्मिकको अर्को अर्थ भन्ने हो भने ईश्वर चिन्तन हो। र जसले ईश्वरको चिन्तन गर्दैन, भगवानले के भनिराख्नु भएको छ भने, र इभन शास्त्रहरूमा पनि लेखिएको छ, जसले ईश्वरको चिन्तन गर्दैन, जसले आध्यात्मिक चिन्तनप्रति उसको लगाव छैन भने त्यो मनुष्यको चोलामा आए पनि र चाहे उसले जति वर्ष नै उसले बाँचोस्, तर त्यो उसको मनुष्य चोलासँग जुन एउटा उसको ह्युमन बिङ, एउटा जुन ह्युमन बडी हुन्छ, हामीले के सम्झिनुपर्छ भने त्यसको जीवन त्यतिकै वेस्टेड भयो भनेर सम्झिनु पर्छ। जसरी एउटा फोहोर वस्तुलाई चाहिँ हामी चाहिँ गार्बेजमा लगेर फाल्छौँ, त्यस्तै गरेर यदि मनुष्यको जीवन पाएर पनि यदि हाम्रो आध्यात्मिक प्रति हामीको लगाव, झुकाव, प्रेम अथवा ईश्वर चिन्तन छैन भने हामी जति वर्षको जन्मोत्सव मनाए पनि अथवा जति नै ठुलाको कुराहरू गरे पनि अथवा जति पनि सामाजिक कार्यहरूमा हामी इन्भल्भ भए तापनि, जतिसुकै पोस्टमा हामी लागे तापनि यदि ईश्वरी चिन्तन, त्यस कारणले गर्दाखेरि ईश्वरी चिन्तन र आध्यात्मिक चिन्तन हुनुपर्छ। स्वयं आध्यात्मिक भनेको स्वयं आफूलाई चिन्नु, म को हुँ, म कहाँबाट आएको, म कहाँ जाने हो र मेरो जीवनको लाइफको उद्देश्य के हो त। विभिन्न जीवनका लाइफको उद्देश्य धेरै हुन्छन्, कसैको डाक्टर बन्ने, कसैको इन्जिनियर बन्ने, कसैको पाइलट बन्नु, कसैको कलाकार बन्नु, विभिन्न प्रकारको उद्देश्य हुन्छ। तर त्यो सामाजिक उद्देश्यको साथसाथै जसले चाहिँ म को हुँ, कहाँबाट आएको भन्ने प्रकारको जसले आध्यात्मिक जसको लक्ष्य छ, उद्देश्य छ र जसले त्यो कुरामा यदि चिन्तन गर्छन् भने पक्कै पनि त्यसको जीवन एउटा सफल हुन्छ। र अहिलेको यो युगमा भन्ने हो भने आध्यात्मिक एकदमै जरुरी छ। जसरी एउटा माछा चाहिँ एउटा पानीभित्र बाँच्न सक्दैन र यदि उसलाई पानीबाट बाहिर निकाल्ने बित्तिकै उसको एकतालमै मरण हुन्छ। र अहिलेको यो कलियुगमा एक प्रकारको कलियुग भनेको कलहको युग हो र यहाँ धेरै प्रकारको अहिले क्राइसिसहरू देखिरहेको छ, हामीले भोगिरहेको छौँ आफ्नो लाइफमा। र यो सबैको कमी हुनुको एउटै कारण के हो भन्दाखेरि आध्यात्मिक चिन्तन नभएको कारणले नै संसारमा अहिले जति पनि जातीयको लागि, अब मान्छेहरू भाषाको लागि, अब देशको लागि विभिन्न तर्फबाट मान्छेहरू लडाइँहरू गरिरहेका छन्, यो आध्यात्मिक चिन्तनको कमीले गर्दाखेरि यदि सबैजनाले चाहे जुनै पनि धर्ममा लाग्नेहरूले यदि म को हुँ, म कहाँबाट आएको र म कहाँ जाने हो र मेरो लाइफको एम के हो, मेरो टार्गेट, मेरो हबी र मेरो डेस्टिनेसन के हो भन्ने यदि हरेकले चिन्तन गर्छन् भने त्यहाँ जहिले पनि शान्ति, सुख, आनन्द हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर, हजुरलाई अर्को पनि जिज्ञासा म राख्न चाहन्छु।
हजुर
हजुर, धर्म मान्ने प्रत्येक व्यक्तिको स्वतन्त्रता अधिकार हुन्छ, तर पनि अहिले चाहिँ आएर चाहिँ हाम्रो देशमा भएको लोभ लालचबाट भइरहेका धर्म परिवर्तनको बारेमा यहाँ र यहाँको संस्थाको चाहिँ के कस्तो कार्यहरू गर्दै आउनु भएको छ, दुई शब्द राखिदिनुहुन्थ्यो कि यसको बारेमा पनि?
हजुर। सत्यसाई सेन्टर इजरायल इजरायलमा मात्रै नभएर एउटा इन्टरनेसनल अर्गनाइजेसन हो र हाम्रो उद्देश्य चाहिँ सनातन धर्मको संरक्षण गर्नु। सनातन वैदिक धर्म भन्ने बित्तिकै स्पेसली हिन्दू धर्मकै कुराप्रति हामीले जोड गर्दै आइरहेका छौँ र जोड दिइरहेका छौँ। र वर्ल्ड वाइडमा जुन नेपालमा त स्पेसली नेपाल र भारतमा त जुन अहिले जुन हामीलाई त सबैले भन्छ हामी हिन्दू हो भनेर, र त्यति मात्र नभएर साई सेन्टर इन्टरनेसनल अर्गनाइजेसनले हाम्रो सनातन धर्म जस्तै हाम्रो रामायण, गीता, महाभारत अथवा कृष्ण के हो, गणेश के हो, राम के हो, शिव के हो भन्ने जुन अब अङ्ग्रेजहरूलाई पनि जुन हामीले एउटा सनातन धर्म जुन हाम्रो लोप हुँदै गइरहेको छ भने त्यसको संरक्षण गर्ने र त्यो प्रकारको हाम्रो लर्निङ, टिचिङ र गिभिङ पनि त्यही प्रकारको भइरहेको छ। त्यसले गर्दाखेरि सनातन धर्मको संरक्षण गर्नुको लागि नै हामी लागिरहेका छौँ र हाम्रो धर्मलाई चाहिँ हामीले लोप हुनुहुन्न, चाहे हामी जुन ठाउँमा बसे तापनि आफ्नो संस्कृति र धर्मलाई चाहिँ हामीले सम्हाल्नुपर्छ, किनभने यदि भएन भने फेरि हाम्रो अस्तित्व पनि रहँदैन। त्यस कारणले हामीले हाम्रो धर्मलाई संरक्षण गर्नु नै त्यो हाम्रो अस्तित्व पनि हुनु भन्ने मलाई लाग्छ। र सत्यसाई सेन्टर इजरायलले पनि 2006 देखि इस्टाब्लिस भएको संस्थाले त्यही काम गर्दै आइरहेको छ। विभिन्न पर्वहरूमा जस्तै रामनवमी, कृष्ण जन्माष्टमी, बुद्ध पूर्णिमा, शिवरात्रि, घटस्थापना र नवरात्रि हरेकमा चाहिँ हामीले चाहिँ हाम्रो सनातन धर्मको चाहिँ लोप हुन दिनुहुन्न, किनकि हामीसँग यो चाहिँ एक प्रकारले यो ब्लड रिलेसन भन्छ, एउटा खुनदेखि नै त्यो आइरहेको छ र हामीले त्यो कामहरू गर्दै आइरहेका छौँ र धेरैसम्म सफल भएका छौँ। किनकि अहिले हामी यहाँ विदेशमा बसेका छौँ र धेरै हाम्रो धर्मदेखि धेरै दिदीबहिनीहरू दाजुभाइहरू टाढिनु भएको छ भने त्यसलाई हामीले रोक लगाउनलाई पूर्ण रूपले प्रयास गरिरहेका छौँ। र कतिजना जुन मानिसहरू जुन नेपालमा पनि अब त्यति अब उनीहरूले जुन आफ्नो धर्मलाई जति किप नगरिराख्नु भएकोहरूले पनि यहाँ हाम्रो सङ्गठन मार्फत चाहिँ धेरैले चाहिँ अब गरिराख्नु भएको छ। त्यो हामी सबैको लागि एउटा खुसीको कुरो हो, किनभने एउटा समाज, एउटा राष्ट्र विकास हुनको लागि पहिला व्यक्ति विकास हुनु बहुत जरुरी छ र व्यक्ति विकास भयो भने त्यही व्यक्ति घर, समाज र राष्ट्रमा विकास हुन्छ। र यदि कुनै व्यक्ति जाग्छ भने त्यसले अरूलाई जगाउन सक्ने शक्ति पनि त्योमा पैदा हुन्छ। त्यसले गर्दा हामीले हाम्रो सनातन धर्मकै संरक्षण हुने कामहरू गर्दै आइरहेको छौँ। र अर्को पार्ट भन्ने हो भने सामाजिक अब देशको लागि हामीले आफ्नो तर्फबाट के सहयोग गर्न सकिरहेका छौँ त्यो हामीले आफ्नो तर्फबाट गर्दै आइरहेका छौँ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद पनि भन्दै फेरि पनि प्रश्न अथवा जिज्ञासा अगाडि बढाउने क्रममा हजुर, लामो समयदेखि श्री सत्यसाई सेन्टर इजरायलमा स्थापित छ। हजुर, र यस्तै धार्मिक संस्थाको रूपमा हिन्दू जागरण इजरायल अभियान पनि लामो समयदेखि इजरायलमा आफ्नो गतिविधि गर्दै आएको संस्था हो। यी दुई संस्थाको आपसी सम्बन्ध र सहकार्य अहिलेसम्म के कस्ता रहेको छ र आउँदा दिनमा कसरी अगाडि बढ्ने उद्देश्य राखेको छ, कृपया यसको बारेमा पनि अलिकति आफ्ना विचारहरू राखिदिनुहुन्थ्यो कि हजुर?
हजुर, हाम्रो सहकार्य छ, किनभने उहाँ हिन्दू जागरण अथवा सत्यसाई सेन्टरको मूल उद्देश्य नै सनातन धर्मको संरक्षण गर्ने, यो नाम मात्रै फरक हो। किनभने जसरी हामीले चाहिँ अब लड्डु खाए पनि, पेडा खाए पनि, जेरी खाए पनि, रसबरी खाए पनि त्यसको स्वाद त चिनीबाटै नै आएको। त्यस कारणले गर्दाखेरि टाइटल फरक हुन सक्छन् तर मान्छेको उद्देश्य एउटै हो। र हामी सबैको टार्गेट भनेको नै, एम भनेको नै आफ्नो सनातन धर्मको संरक्षण गर्नु र आफ्नो हिन्दुत्वलाई जगाउनु हो भने, र अर्को कुरा कसरी आफू चाहिँ ईश्वरी चिन्तनमा लागेर चाहिँ कसरी चाहिँ आफ्नो जीवनको साथसाथै अरूलाई पनि मार्गदर्शन कसरी गराउन सकिन्छ आध्यात्मिक तरिकाले। र मलाई इजरायलमा जुन हिन्दू जागरण संस्था खुलिरहेको छ मलाई एकदमै खुसी लागिरहेको छ। मलाई मात्रै होइन धेरैलाई खुसी लागिरहेको छ, किनभने यसले हामीहरूको चाहिँ लोप हुन लागिरहेको धर्मलाई चाहिँ संरक्षण गर्ने काम गरिरहेको छ। किनकि अहिले जुन अब धर्म मान्छेले परिवर्तन गर्ने भनेर जुन एक प्रकारको व्यापारै भइरहेको छ नेपालदेखि यहाँसम्म। र जुन हाम्रो जस्तो आध्यात्मिक संस्थाहरूले, चाहे त्यो हिन्दू जागरणको कुरा गरौँ या कृष्ण प्रणामीकै कुरा गरौँ या हिन्दू धर्मकै कुरा गरौँ, सत्य साई संघको कुरा गरौँ, यसले हामीहरूको सनातन धर्मलाई चाहिँ एउटा बचावटको पनि काम गरिरहेको छ भने व्यक्तिभित्र रहेको ईश्वरीय शक्तिलाई यसले जगाउने काम गरिरहेको छ र एक प्रकारले भन्यो भने प्लेटफर्म दिइरहेको छ। किनभने कुनै पनि कलाकारलाई पनि एउटा आफ्नो नृत्य देखाउन, नाच देखाउनलाई पनि, आफ्नो अभिनय देखाउनलाई पनि एउटा ठाउँ चाहिने हुन्छ भने हामीले जस्तो जुन इजरायलमा भएको जुन चारवटा आध्यात्मिक संस्थाहरूले चाहिँ व्यक्तिहरूलाई ठाउँ दिएर बसिरहेको छ र उनीहरूभित्र रहेको एउटा दैविक शक्तिलाई उजागर गर्ने र चिन्ने र चिनाउने र सिक्ने र सिकाउने जुन काम हाम्रो यो संस्थाहरूले गरिरहेको छ, मलाई माइसेल्फ यदि भन्नु पर्यो भने I'm very proud, मलाई खुसी लागिरहेको छ। र तपाईँहरूले जुन काम गरिराख्नु भएको छ, अब यो लाइभ लगायत विभिन्न कार्यक्रम गर्दै आइराख्नु भएको छ र म के भन्न चाहन्छु भने किप it up गर्दै आइराख्नुहोस् र हामी सबै मिलेर चाहिँ हाम्रो सनातन धर्मलाई, हाम्रो हिन्दुत्वलाई जोगाउनु पर्छ र जो हामीबाट अलगिएका छन् तिनलाई पनि हामी प्रेमद्वारा चाहिँ हामीतिर फर्काएर ल्याउनु पर्छ भन्ने मेरो मान्यता छ।
हजुर, एकदमै स्पष्ट तरिकाले यहाँका मुखारविन्दबाट यी सबै कुराको स्पष्ट जानकारी भएको देख्दा आफूलाई कता कता गर्व पनि लागेको छ। हजुरको साथ हामीले पाएका छौँ। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हजुरलाई अर्को जिज्ञासा म राख्न चाहन्छु। हजुरले हिन्दू जागरण इजरायल द्वारा सञ्चालित हरेक कार्यहरू चाहिँ गर्दै गरेको देख्नु भएको थियो र सुन्नु पनि भएको छ। यसै सिलसिलामा हिन्दू जागरण इजरायलले चाहिँ एउटा भातृ सङ्गठनको रूपमा युवा सङ्घलाई सङ्गठन गरेको छ र हामी युवाहरूले चाहिँ युवालाई चाहिँ जागृत गराउने यो आजको यो युवा आध्यात्मिक जागरण हामीले सुरुवात गरेका छौँ र हामीले चाहिँ यो कार्यक्रमलाई अझ आउँदा दिनमा सशक्त र यसलाई तीव्र गतिमा अघि बढाउन चाहिँ के कस्ता कार्यहरू गर्नुपर्ने हुन्छ, यहाँका आफ्ना विचारहरू राखिदिनु भए आभारी हुने।
र जुन तपाईँहरूले गरिराख्नु भएको छ अहिले जुन युवा वर्गहरूलाई जुन एउटा समेट्ने भनेर जुन कार्यक्रम गर्नुभएको, त्यसको लागि त म एकदमै खुसी छु। किनभने राष्ट्रको एउटा उन्नति विकास हुनको लागि युथहरूको परिवर्तन हुन पर्ने र युथहरूलाई चाहिँ जुन युथ एल्डर्स हुन्छ उनीहरूलाई जो पनि बहुत बहुत ठुलो कुरो हुन्छ। किनभने अब जो मान्छेहरू 60-70 वर्ष कटिसकेका छन् त्यसले पनि अब त्यसबाट हामीले केही पनि आशा गर्न सकिन्न। र एउटा समाजलाई, एउटा राष्ट्रलाई विकास गर्नलाई युवा शक्ति एकदमै ठुलो हो र महत्त्वपूर्ण छ। त्यो चाहे संसारको हरेक ठाउँमा त्यो कुराहरू लागू हुन्छ। र जुन तपाईँहरूले जुन एउटा यो कार्यक्रम युवा शक्तिहरूलाई जोड्ने एउटा कार्यक्रम गरिराख्नु भएको छ, यो एकदमै राम्रो। किनभने यसले चाहिँ हाम्रो सनातन धर्मको संरक्षण गर्नको साथसाथै अहिले जति पनि कुनै पनि एउटा विकास हुनको लागि एउटा चाहिँ युवाहरूको एकदमै शक्तिको एकदमै खाँचो पर्छ। तर ती शक्तिहरूलाई यदि हामीले आध्यात्मिक तर्फबाट जोड दिएको खण्डमा त्यो युवा शक्तिको पनि शक्ति प्रस्फुटन हुन्छ भने उनीहरूको जोस जागरणबाट, उनीहरूको उमेरबाट, उनीहरूको ट्यालेन्टबाट पनि एउटा राष्ट्रको हरेक क्षेत्रमा, चाहे त्यो सामाजिक हो, चाहे त्यो आध्यात्मिक हो, चाहे हरेक कुरामा चाहिँ एउटा लाभ उठाउन सक्छ। र जुन अहिले जुन हामीहरूको यदि युवाहरूको कुरा गर्नु पर्यो भने म पनि स्टिल युवा नै भन्नु पर्यो। र मैले जुन यहाँ यदि देख्दाखेरि मान्छेहरूलाई धर्मप्रतिको मान्छेको एकदमै लगावहरू एकदमै कम मात्रै देख्छु। अब इन्टरटेनमेन्ट कुरा गर्नु पर्यो भने मान्छेहरू पैसा तिरेर पनि मान्छेहरू सुन्न जान्छन्, हेर्न जान्छन्। तर यदि आध्यात्मिक कुरा गर्नु पर्यो भने मैले कतिलाई भन्दाखेरि अहिले त मसँग समय नै छैन, अहिले त मेरो भजन गाउने यस्तो कुरा सुन्ने त मसँग मलाई त टाइमै छैन, यो त बुढेसकालमा सुन्ने बेलामा कुन बेला भन्दा कपाल खुलेको बेलामा भन्ने कुरा मैले पनि कतिबाट जवाब पाउने गर्छु। त्यस कारणले गर्दाखेरि जुन यो तपाईँहरूले जुन अहिले युथ एल्डर्सहरूलाई जोगे एउटा चाहिँ एउटा सङ्गठित गरेर जुन काम गरिराख्नु भएको छ, र सबैभन्दा पहिले इजरायल पनि थुप्रै युवाहरू छन्, किनकि अहिले हामी इजरायलकै कुरा गर्दै आइरहेको छौँ, अहिले बाहिरतिर हामी नजाउँ। इजरायलमा पनि थुप्रै छरेका युवाहरू छन्। त्यो युवाहरूलाई हामी सकेसम्म आफ्नो समेटेर चाहिँ उनीहरूलाई हाम्रो प्रेमको मालामा, भक्तिको मालामा, सत्यको मालामा, हाम्रो धर्मको मालामा ल्याउन एकदमै उनीहरूलाई एकदमै जरुरी छ। किनभने एकतामा एकदमै ठुलो शक्ति हुन्छ र एकता भयो भने हामी जस्तो सुकै कार्यहरू पनि एउटा गर्न सक्छौँ। र जसले गर्दाखेरि जति पनि अहिले चाहिँ बिग्रेका भनेका प्रायः युवाहरू नै हुन्छन्। किनभने अब जसको उमेर गइसकेको छ तिनीहरू त बिग्रिँदैन, उनीहरूको एज पनि गइसकेको छ भने एउटा बिग्रिन लागेको मान्छेहरूलाई र यतापट्टि बिग्रिएका मान्छेहरूलाई पनि एउटा सुधार्नको लागि चाहिँ यस्तो आध्यात्मिक संस्थाहरूले, युवा शक्तिहरूले एकदमै ठुलो एउटा जोड दिन्छ। र अर्को कुरा, कुनै पनि कुराहरूलाई चाहिँ हामीले गर्नुभन्दा अगाडि पहिला सुरुमा आफैबाट स्टार्ट हुन जरुरी छ। किनभने यदि मैले कसैलाई स्पिच गर्छु भने पहिला सुरुमा त्यो कुरा मैले आफूले उतार्नु पर्यो, अनि बल्ल मैले अर्कालाई भन्नु पर्यो। यदि मैले आफैले त्यो कुरा गरिनँ भने अर्कालाई भन्नु पनि बेकार छ। त्यसले गर्दाखेरि हाम्रो युवाहरूमा पहिला सुरुमा हामी आफै हरेक कुरामा चाहिँ एउटा रियालिटी तरिकाले, यदि प्र्याक्टिकली तरिकाले यदि हामीले हाम्रो धर्मको साथसाथै हाम्रो यदि एक्सनहरूमा पनि त्यो प्रकारको यदि हामीले राम्रो कामहरू गऱ्यो भने स्वतः उनीहरू पनि जोडिन्छ। र यस्तो प्रकारको कार्यक्रमहरू चाहिँ हामीहरूले चाहिँ यहाँ इजरायलमा पनि अब विभिन्न यस्तो आध्यात्मिक सामाजिक कार्यहरूमा युथहरूलाई पनि अलिकति अब बोली व्यवहारबाट अलिकति मित्रताबाट अथवा के गरेर हुन्छ उनीहरूलाई ल्याएको खण्डमा उनीहरू पनि हुनसक्छ बिस्तारै बिस्तारै चाहिँ यो जुन उनीहरू पिछडिएका छन्, अब जुन छुटेका छन्, जो कति कुलतमा लागिरहेको पनि मैले कति प्रत्यक्ष यहाँ देखिरहेको छु भने उनीहरूलाई पनि एउटा ट्र्याकमा ल्याउने एउटा चाहिँ बाटो हुन्छ। र एज ए युथको कुरा गर्नु पर्दाखेरि मैले पनि मेरो तर्फबाट हुन पनि म सहयोग एकदमै म गर्न तयार छु र मैले पनि आफ्नो ठाउँ बसेर ती युवाहरूलाई, ती युवतीहरूलाई पनि सकेसम्म नराम्रो ठाउँमा नजाऊ, तपाईँहरूको शक्तिलाई पनि एउटा समाजको लागि, एउटा देशको लागि तपाईँले त्यो शक्तिलाई युटिलाइज गर्नुभयो भने त्यसले कत्रो ठुलो तपाईँलाई इज्जत दिन्छ, नाम दिन्छ। जसले गर्दा तपाईँहरूको एउटा जननीको एउटा कोख लगाए तपाईँहरू बस्ने समाजको पनि, टोलको पनि, एउटा देशको पनि एउटा नाम रहन्छ भनेर मैले त्यही कुरा सिकाइरहेको छु भने त्यो कुरा पनि एउटा सिक्दै आइरहेको छु र मलाई एकदमै खुसी लागिरहेको छ तपाईँहरूले यो कार्यक्रम गर्दै आइरहनु भएको छ भने कहिले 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 चाहिँ प्रत्यक्ष रूपमा पनि यदि हामीले कुनै पनि यस्तो सामाजिक कार्यहरूमा चाहिँ जुन यहाँ तपाईँले गरिराख्नु भयो इन्टरनेट मार्फत, त यदि कहिले कहिले हामीले लाइभ पनि यदि गेट टुगेदर गरेको खण्डमा पनि सायद हामीले थुप्रै कार्यक्रमहरू गर्न सक्छौँ कि जसले गर्दा अलिकति मान्छेलाई अलिक जोस जागेर आउँछ कि भन्ने मेरो चाहिँ त्यो चाहिँ सुझाव छ।
हजुर हजुर, एकदमै त्यो पनि सम्भव छ। हामीले हजुरका सल्लाह र सुझावलाई मध्यनजर हामी अवश्य पनि गर्छौँ र हजुरलाई मैले प्रत्यक्ष रूपमा जुन दिन हजुरले सत्यसाई सेन्टरमा चाहिँ एउटा महामहिम हाम्रो नेपाली राजदूतावास इजरायलमा उहाँ प्रहलाद प्रसाईज्यूको विदाईमा हजुरसम्म समक्ष म हजुरलाई त मैले चिन्न त्यहाँबाट सफल भएर हजुरले दिनुभएको प्रवचनले म एकदमै प्रभावित पनि भएको थिएँ र को हुनुहुन्थ्यो होला उहाँभन्दा चाहिँ भरे पछाडि चिन्दा त आज यस कार्यक्रममा हामीले चाहिँ बोलाउन अथवा निम्त्याउन पायौँ। एकदमै आभार प्रकट गर्न चाहन्छु हजुरलाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा हजुर, हाम्रो यो कार्यक्रम प्रत्यक्ष नवीन रेडियोबाट पनि प्रसारण भइरहेको छ र हाम्रो यो फेसबुकबाट पनि लाइभ प्रसारण भइरहेको छ। सम्पूर्ण सुनेर फेसबुक लाइभ सुन्नुहुने र चाहिँ नवीन रेडियो सुनिरहनु हुने श्रोताहरूलाई चाहिँ हजुर केही आध्यात्मिक सन्देशहरू केही दिन अथवा आफ्ना कुराहरू केही राख्नुहुन्छ कि यो समय फेरि पनि हजुरलाई छ।
सर्वप्रथम म तपाईँहरूको सम्पूर्ण इन्टायर टिमलाई चाहिँ म कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँ तपाईँले जुन मलाई एउटा अतिथिको रूपमा जुन मेरो विचारहरू राख्ने एउटा मौका दिनुभयो र म लगायत मेरो सत्यसाई सेन्टर लगायत जति पनि आध्यात्मिक क्षेत्रमा म आबद्ध छु, म तपाईँहरूको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछु र जुन तपाईँले यो काम गर्दै आइराख्नु भएको छ यो काम अझै किप it up गर्दै राखिराख्नुहोस् र जति पनि यो लाइभहरू जुन प्रसारण गरिराख्नु भएको छ उहाँहरू सबैलाई पनि एउटा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हामीले जहाँ भए तापनि आफ्नो सबैभन्दा पहिले आफ्नो धर्मलाई बिर्सनुहुन्न, संस्कृतिलाई बिर्सनुहुन्न, किनभने धर्मले जसले धर्मको संरक्षण गर्छ धर्मले पनि त्यसलाई जहिले पनि संरक्षण गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो देशमा अशान्ति, हिंसा, अधर्म, पाप भइरहेको छ, किनकि हामीले मुखले मात्रै धर्म भनिरहेको छौँ र व्यवहारमा अलिक कमै उतारेर बसिरहेको छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दा हामीले कसैलाई यदि हामीले कुनै पनि यो ईश्वरमा लाग्छौँ भने हामी एकदम पूर्ण तरिकाले यदि हामी डेडिकेट सरेन्डर्ड भयो भने हाम्रो लाइफबाट पनि धेरैले चाहिँ लाभ उठाउन सक्छौँ, चाहे हामी कुनै जुनै पनि मार्गमा किन किन नै नलागौँ, चाहे आध्यात्मिक मार्गको कुराहरू गर्नु पर्दाखेरि। र जुन आध्यात्मिक जुन तपाईँहरूले जुन एउटा कार्यक्रम गर्दै आइरहनु भएको छ, अब विभिन्न जनालाई चाहिँ एउटा चाहिँ आध्यात्मिक घरमा बसिरहेकोहरूलाई पनि जुन आध्यात्मिक चाहिँ एउटा बाणी सुनाएर चाहिँ एउटा जुन एउटा कानलाई पनि एउटा जुन प्रिय गराउने जुन कामहरू गर्दै आइरहनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र हामीले जहाँ गए पनि आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई नबिर्सौँ र हामी जहाँ भए पनि हाम्रो देश मातृभूमि भनेको हाम्रो नेपाल हो र नेपालमा अहिले एकदमै सङ्कट परेर बसिरहेको छ। त्यसले गर्दाखेरि हामीले जसरी पनि जसरी हुन्छ हाम्रो नेपाल जसरी हिन्दू राष्ट्र थियो त्यो हिन्दू राष्ट्रै बनाउनु पर्छ भन्ने हाम्रो जोड हुनुपर्छ, त्यो हामी गिभअप गर्नुहुन्न भन्ने मलाई लाग्छ। र हामी सबैले आफ्नो संसारभरिका छरेका हाम्रो कति हिन्दुत्वहरू एक भयो भने सायद मलाई लाग्छ हाम्रो असम्भव हुने कामहरू पनि सम्भव हुन्छ, किनभने एकता, पवित्रता र दिव्यता र एकतामा एकदमै ठुलो एउटा शक्ति हुन्छ। र स्पेसली हाम्रो युथहरूलाई पनि तपाईँहरूले एकदमै राम्रो राम्रो कार्यहरू गर्दै जानुहोस् र हामीहरू धेरै राम्रो कामहरू गर्न सक्छौँ, एउटा समाजको लागि एउटा विकास हुने कार्यहरू चाहिँ गर्न सक्छौँ आध्यात्मिक तर्फबाट पनि। र जुन तपाईँहरूले जुन यो कार्यहरू गरिराख्नु भएको छ म एकदमै खुसी छु र तपाईँहरू सबैजनाको सुख शान्ति समृद्धिको लागि पनि एकदम कामना गर्दछु। भगवानले सदा तपाईँहरूलाई यस्तो आध्यात्मिक कार्यहरू गर्ने एकदमै हौसला, मन, तन सदा एकदमै शक्ति चाहिँ एकदमै प्रदान गरिरहन्। र भगवानले भनिराख्नु भएको छ जसले ईश्वरलाई अर्पण गर्छ, स्वयं ईश्वरको नजर पनि हर हमेसा सधैँ त्यसमाथि रहिरहेको छ। बस हाम्रो विचार शुद्ध हुनु पर्यो, हाम्रो कर्म शुद्ध हुनु पर्यो र हाम्रो भावना शुद्ध हुनु पर्यो। र यदि शुद्ध छ भने हामीले ईश्वरलाई पनि निमन्त्रणा गर्न जरुरी छैन। हामी जहाँ बस्छौँ त्यही ईश्वरीय शक्ति त्यहीँ नै प्रकट हुने गर्छ। र हामी जन्मेको ठाउँ, हामी बसेको टोलमा, हामी जहाँ बस्छौँ त्यहाँ पनि एक प्रकारको सिद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँले जुन मलाई अतिथिको रूपमा मलाई दुई चारवटा शब्दहरू राख्ने मौका दिनुभएको छ, त्यसको लागि म यहाँलाई एकदम हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र भविष्यका आउने दिन, भोलिका आउने दिनहरूमा हामीले थुप्रै कार्यहरू गर्न सक्छौँ र म त्यो गर्नको लागि एकदमै तयारी छु। र हामी मिलेर चाहिँ यस्तो राम्रो राम्रो कामहरू गरिराख्यो भने पक्कै पनि हाम्रो जुन लोप हुन लागिरहेको छ, हाम्रो संस्कृति कतिजना लोप हुँदै गइरहेको छ, किनभने कतिजना हाम्रो धर्म छोडेर कतिजना अरू धर्महरूमा लागिराख्नु भएको छ भने यसले चाहिँ रोक्ने कार्यमा सहयोग गर्छ भने यसले चाहिँ अब यदि हामी गेट टुगेदर भए पनि हामी धेरै राम्रो कामहरू पनि गर्न सक्छौँ भन्ने मलाई लाग्छ। Thank you.
हजुर हजुर, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। हजुरका मुखारविन्दबाट एकदम प्रशंसनीय भनौँ अथवा हामीलाई प्रेरणा हौसला एकदमै दिने कामको कुराहरू यहाँले राख्नुभयो। हजुरका यस्ता सकारात्मक विचारको हामी एकदमै नमन गर्न चाहन्छौँ। हजुर, मैले त सुनेकी थिएँ नेहा साई, नेहा साई भनेर, आज अझ धेर मैले बुझ्ने मौका पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको आउँदा दिनमा पनि सल्लाह सुझाव यहाँबाट पाउन सक्ने सबै कुराहरू हामीले अवश्य पाउन सक्ने पनि हामीले हजुरको प्रवचन, हजुरको यो बोलाइबाट हामीले महसुस गरिसकेका छौँ। हामीले यो युवा जागरणले चाहिँ भर्खरै आध्यात्मिक युवा जागरण चाहिँ भर्खर नभयो, भर्खरै भर्खरै सुरुवात गरिएको हो। यसमा चाहिँ हजुरहरूको साथ, सहयोग, सपोर्ट जहिलेको जहिलेको लागि हामी आशावादी छौँ। हो, हामीले हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो धर्म परिवर्तन महाविरुद्ध महाअभियान हो। यसमा ओम हामी सबै एक भएर यो धर्म परिवर्तन भइरहेको यो विरुद्ध चाहिँ हामीले रोक लगाउँ भन्ने हाम्रो पनि उद्देश्य हो। र हजुरका यस्ता सकारात्मक विचारहरू आफ्नो अमूल्य समय प्रदान दिएर चाहिँ यो हाम्रो कार्यक्रममा उपस्थित हुनुभएकोमा यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउँदा दिनमा यहाँको आवश्यकता अझै पनि हामीले पाउनेछौँ र यहाँको आवश्यकता हुनेछ र आवश्यकता भएको खण्डमा यदि हजुरलाई हामीले निम्तायौँ भने पक्कै पनि यहाँको उपस्थित रहनेछ भन्ने आशाका साथमा अहिलेलाई भने यो महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभएकोमा यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु।
शुभरात्रि। Thank you. Sai Ram Narayan. Hari Om.
हजुर, धन्यवाद। हजुर, आदरणीय मित्रहरू, रेडियो नवीन लगन गरेर सुन्नुहुने मित्रहरू, फेसबुक लाइभ सुनिरहनुहुने मित्रहरू, उहाँ हुनुहुन्थ्यो इजरायलमा लामो समयदेखि कार्यरत श्री सत्यसाई सेन्टरको चाहिँ अध्यक्ष भनेर चिनिने नेहा साई रामज्यू इजरायलको। हजुरले उहाँले चाहिँ आध्यात्म भनेको के हो, एकदमै आफूलाई चिन्नु नै आध्यात्म हो र व्यक्ति आफूले आफ्नो विकास गर्नुपर्छ अनि मात्र समाजको, राष्ट्रको एउटा विकास गर्न सकिन्छ भन्ने कुरा पनि हामी माझ राख्नुभयो। र एकतामा ठूलो शक्ति हुन्छ र बिग्रेको मान्छेलाई पनि सपार्ने शक्ति चाहिँ युवाले गर्न सक्ने एकदमै जटिल गहन शब्दहरू उहाँले हामी माझ राखेर गइसक्नु भएको छ। हजुर, उहाँका कुरालाई एकदमै हामी शिरोधार्य गर्न चाहन्छौँ र यो कुरा पहिला त जस्तो हामी हाम्रो कुरा गराइ हुन्छ त्यस्तै व्यवहारमा लागू पनि होस् भन्ने उहाँको एकदमै मनदेखिको धारणा हामीले बुझिसकेका छौँ। उहाँको कुरा गराइबाट यस्ता हजुरहरू जस्तो मान्छेको हामीलाई धेरै नै खाँचो छ। विदेशीमा आफ्नो रोजगारीको सिलसिलामा रहेर पनि आफ्नो धर्म संस्कार र जुन उद्देश्य उहाँको साई सेन्टरले गरिरहेको छ त्यही उद्देश्य हाम्रो हिन्दू जागरण पनि हो र हिन्दू सनातन वैदिक धर्मको जगेर्ना गर्नु नै मूल उद्देश्य रहेको उहाँका मुखारविन्दबाट हामीले प्रष्ट रूपमा सुन्यौं। उहाँलाई हृदयदेखि यो हिन्दु जागरण, युवा जागरण, हिन्दु जागरण इजरायल तथा हिन्दु जागरण इजरायलमा संगठित युवा संघ हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको लागि शुभरात्रि भन्दछ। हजुर, कार्यक्रमको उत्तरार्धतिर हामी आइसकेका छौँ मित्रहरू। फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई लाइभ प्रसारण, फेसबुकमा लाइभ प्रसारण गरेर सहयोग गरिरहनुहुने मोनिका शर्माज्यू र हामीलाई रेडियो नवीन लगन गरेर सम्पूर्ण मित्रहरूले सुन्नको लागि सहयोग गर्दै हुने श्रद्धेय कोपिला देवकोटाज्यू यहाँहरू र रेडियो नवीन सुनिरहनुहुने।
भएका र फेसबुकमा लाइभ सुनिरहनुभएका समस्त श्रोताहरूलाई पनि फेरि पनि धन्यवाद। यहाँहरूको सल्लाह सुझावको लागि हामीलाई सम्झनुहोस्। हाम्रो आइडी रहेको छ hindu.israel1। यसमा एड गरी हजुरहरूलाई लागेका कुराहरू पनि हामी माझ राख्न सक्नुहुन्छ र आउँदा दिनहरूमा ओहो यहाँ यो हिन्दु जागरण युवा संघले चाहिँ यस्तो कार्यक्रम गर्दै रहेछ, आफ्ना दुई शब्द पनि यो कार्यक्रममा हामीलाई राख्न मन लाग्यो भनेर यदि हजुरलाई हृदयदेखि नै स्वागत गरेर जहिले पनि यो तपाईँहरूकै लागि हो भन्न पनि चाहन्छु। हजुर फेरि पनि कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउने क्रममा अबको समय रहेको छ धर्म गतिविधिको। यसमा हामीलाई यस धर्म गतिविधिलाई चाहिँ प्रस्तुत गर्न आउँदै हुनुहुन्छ सुभाष थापाज्यू। सुभाष थापाज्यूलाई यस हिन्दु जागरण इजरायलद्वारा सञ्चालित यो आजको आध्यत्मिक युवा जागरण कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुभाष थापा नमस्ते, स्वागत छ हजुरलाई आज यो समय हजुरलाई म अघि बढ्नुहोला।
धन्यवाद। हिन्दु जागरण युवा संघ इजरायलको प्रस्तुति कार्यक्रम आध्यत्मिक युवा जागरण अन्तर्गत छोटो धर्म गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुभाष थापा। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ धर्म रक्षार्थ स्थापित संस्था हिन्दु जागरण नेपाल अभियान इजरायलको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गर्दै आएको युवा आध्यत्मिक जागरण कार्यक्रम हरेक बिहिबार 9:30बाट सुरु भएर 11 बजे सञ्चालन हुनेछ। सोही कार्यक्रम अन्तर्गत देश तथा विदेशमा भइरहेका धर्म गतिविधि आम दर्शकहरूमाझ पुर्याउने हाम्रो सानो प्रयास। यो कार्यक्रम www.navinnepal.com मा प्रत्यक्ष प्रसारण हुनेछ भने यहाँले लगन गरेर पनि सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुकबाट पनि लाइभ प्रसारण हुने हुँदा यहाँहरूले फेसबुकबाट पनि सुन्न र प्रतिक्रिया राख्न सक्नुहुनेछ। अब धर्म गतिविधि विस्तारमा। विद्यालयमा क्रिश्चियन धर्म प्रचार गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 2 निजी विद्यालयका सञ्चालक सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई येशू सृष्टि सम्बन्धी पुस्तक बाँडेर धर्म प्रचार गरेको आरोपमा पक्राउ गरेको हो। चरीकोट स्थित माउन्टेन भ्याली बोर्डिङ स्कुलका प्रिन्सिपल प्रकाश प्रधान र मोडर्न नेपालका प्रिन्सिपल विमल शाही क्रिश्चियन संस्था टिच नेपालमा आबद्ध व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको थियो। प्रिन्सिपलहरू विद्यालयबाट र अन्य 5 जनालाई चरीकोट स्थित साधु बाटो चोकबाट पक्राउ गरेका हुन्। टिच नेपालमा काठमाडौँबाट नवीन वनिता डंगोल, कृष्ण राई, फिलिम तामाङ, किरण दाहाल, भीमबहादुर तामाङ पनि पक्राउ परेका छन्। उनीहरूले माउन्टेन भ्यालीका करिब 500 र मोडर्न नेपालका 375 जना विद्यार्थीलाई रुमाल र येशू सृष्टि सम्बन्धी महान कथा बाँडेको आरोप लगाएको थियो। साथै उक्त कार्यमा प्रयोग गरेको एउटा मोटर प्रहरीले बरामद गरेको थियो। जिल्ला प्रहरी डीएसपी बेल बहादुर पाण्डेका अनुसार उनीहरूले बुधबार माउन्टेन भ्यालीमा र बिहिबार मोडर्न नेपालमा विद्यार्थीहरूलाई दिनभर धार्मिक कार्यक्रम गरेर प्रवचन समेत गरेका थिए। कलिला बाल बालिकालाई धार्मिक रूपमा अभिप्रेरित गरेर आरोपमा प्रहरीले सबैजनालाई धर्म प्रचार तथा धर्म परिवर्तन सम्बन्धी मुद्दा चलाउने तयारी गरेको छ। मुलुकी ऐन अदालतले महलको 1 र नेपालको संविधान धारा 26 उपधारा 3 विपरीत कार्य गरेकोले मुद्दा चलाइने तयारी गरिएको प्रहरी नायक अपरीक्षक पाण्डेले बताएका थिए। अमेरिकी नागरिक आर्थिक रूपमा सम्पन्न देशका नागरिक हुन्। यिनीहरू नेपालमा जस्तो नव इसाई जस्ता पैसामा धर्म परिवर्तन गरेर होइन। यिनीहरू स्वेच्छा अमेरिकीहरू भन्छन् हिन्दू धर्म जस्तो महान अरू कुनै छैन। उनीहरूको सन्देश सनातन धर्मले मात्रै सम्पूर्ण जीवनको कल्याण गर्न सक्छ भनी 50 वर्ष अघि मात्र अमेरिकाबाट सुरु गरिएको इस्कोन अर्थात् हिन्दू सनातन धर्म प्रचारक संस्थाले आज 71वटा देशमा 312वटा विशाल राम मन्दिर र विश्वलाई शुद्ध शाकाहारी बनाउने उद्देश्यले 400वटा होटल पनि सञ्चालन गरेका छन्। अब यही तरिकाबाट सबै ठाउँमा धर्म रक्षाको लागि अगाडि बढ्ने हो भने सनातन धर्मले विश्व कब्जा गर्नेछ। यो हामी सनातन धर्म मान्नेको लागि सुखद समाचार हुन सक्छ। हिन्दू धर्म अत्यन्तै वैज्ञानिक पुरानो छ भनेर नेपालीमा भन्दा नबुझ्ने इसाई मित्रहरूलाई नासाका वैज्ञानिकहरूले सूर्यबाट निस्कने ध्वनि हिन्दू शास्त्र वेदको मूल मन्त्र ओम हो भनी रेकर्ड गरेका छन्। हाम्रो शास्त्रले सूर्यबाट निस्केको ध्वनि लगभग 6000 वर्ष पहिले पत्ता लगाएको थियो। यो कुराले के प्रष्ट भएको छ भने सनातन धर्म प्राचीन कालदेखि चल्दै आएको धर्म हो। त्यसैले आगन्तु धर्मले यससँग प्रतिस्पर्धा गरेर कुनै फरक नबन्ने। धर्म परिवर्तन विरुद्धको महा खटिरहनु भएको छ। सुरुङ्गा बजार क्षेत्रमा बढ्दै गएको अधार्मिक गतिविधिलाई निरुत्साहित गर्दै पूर्वीय दर्शन सम्बन्धी युवाहरूलाई जनचेतना जगाउने साथै हिन्दुत्व रक्षाका लागि जस्तो सुकै कदम पनि चाल्न सक्ने कुरा नवगठित समितिले जनाएको छ। नवगठित समितिलाई कार्यकुशलताको शुभकामना साथै प्रशिक्षण कार्य पूर्वाञ्चल संयोजक चेतन सङ्ग्रौलाले दिनुभएको थियो। हिन्दु जागरण युवा संघ जिल्ला समिति गुल्मीले खाली रहेको पद पूर्ति गरेको छ। साथै आगामी दिनहरूमा हाम्रो सनातन हिन्दू धर्मको रक्षा र धर्म परिवर्तन गर्ने र गराउनेका लागि के कस्ता कार्यहरू गर्न सकिन्छ, साथै जिल्ला समितिको विस्तार गर्दै हाम्रो अभियानलाई कसरी सफल पार्न सकिन्छ, हाम्रो अभियानलाई कुन तरिकाले अगाडि बढाउने भन्ने विषयमा सरसल्लाह कार्य सम्पन्न गरेको थियो। उक्त कार्यमा गुल्मी जिल्लाका सम्पूर्ण धार्मिक व्यक्ति तथा सदस्यहरूको उपस्थित रहेको थियो। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले विश्व शान्तिका लागि 12 बुँदे लुम्बिनी घोषणा पत्र जारी गरेको छ। 2560औं बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा सुरु भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा सहभागी 40 देशका प्रतिनिधिले विश्व शान्तिका लागि बुद्ध दर्शन प्रेरणाको स्रोत बनेको निष्कर्ष निकाल्दै यस्तो घोषणा पत्र जारी गरेका हुन्। संस्कृति तथा पर्यटन मन्त्री आनन्द पोखरेलले सम्मेलनको साझा धारणाका रूपमा उक्त घोषणा पत्रलाई लुम्बिनीमा आयोजित समारोहमा सार्वजनिक गर्नुभएको थियो। घोषणा पत्रमा विश्व शान्तिका लागि बुद्धको सन्देशको चर्चा गर्दै लुम्बिनीको विकास र प्रचारमा जोड दिनुपर्ने, बुद्ध नेपालको लुम्बिनीमै जन्मेको कुरा विवाद नभएकोले लुम्बिनी गुरु योजना पूरा गर्दै तिलौराकोट, कुदरा, देहदह र रामग्रहको विकासमा जोड दिनुपर्ने, ग्रेटर लुम्बिनी योजना बनाएर लुम्बिनीलाई शान्ति सहर बनाउनेतर्फ सबैको ध्यान आकर्षण गर्नुभएको थियो। मानवलाई देवता, धरतीलाई स्वर्ग बनाउँदै वैज्ञानिक अध्यात्मवादद्वारा विश्व शान्ति स्थापना गर्ने मूल उद्देश्यका साथ स्थापना गरिएको काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानद्वारा विश्वमै नेपालको काली गण्डकी नदीमा मात्र पाइने भगवान शालिग्राम र गण्डकी नदीको संरक्षणको लागि आयोजना गरिएको महायज्ञको लागि आयोजक समितिको गठन भएको थियो। बुद्ध जयन्ती, गोरख जयन्ती, चण्डी पूर्णिमा एवं उभौली पर्वको अवसर पारेर आयोजना गरेको उक्त कार्यक्रममा बोल्दै काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका केन्द्रीय अध्यक्ष चैतन्य कृष्णले वैज्ञानिकलाई सन्त, सन्तलाई वैज्ञानिक बनाउँदै नेपाललाई विश्व गुरुको रूपमा विकास गर्न र विश्वमा शान्ति स्थापनाको लागि महायज्ञलाई पूर्ण रूपमा सफल पार्दै सम्पूर्ण आध्यात्मिकवादी संगठित हुनुपर्ने बताउनु भएको थियो। उपस्थित महानुभावहरूले सनातन हिन्दू धर्मको रक्षा एवं सम्वर्धनको साथै शालिग्रामको संरक्षणको लागि महायज्ञको महत्वबारे बोल्दै महायज्ञलाई सफल पार्न आफ्नो तर्फबाट लागि पर्ने प्रतिबद्धता समेत जनाएका थिए। प्रतिष्ठानका केन्द्रीय अध्यक्ष चैतन्य कृष्णको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको स्वागत मन्तव्य पदम प्रसाद आर्याल, धन्यवाद ज्ञापन मणि प्रसाद बस्याल र कार्यक्रमको सञ्चालन सोम न्यौपानेले गर्नुभएको थियो। साथै सो अवसरमा सुरज भण्डारी, खगराज भट्टराई र शिशिर पौडेलद्वारा भजन कीर्तन प्रस्तुत गरिएको थियो। धर्म परिवर्तन गर्नु हुँदैन भन्ने विषयमा बौद्ध धर्मगुरु आचार्य श्री कर्मा तन्पाईज्यूले आफ्नो धारणा राख्नु भएको छ। हिन्दू बौद्ध एक स्वरूप हो। बुद्ध र हिन्दू धर्म एउटै धर्म हो। धर्म मान्ने आफ्नो अधिकार हुन्छ। कसैको करकापमा परेर या लोभ लालचमा परेर धर्म परिवर्तन नगर्न सबैलाई अनुरोध गर्नुभएको थियो। साथै नेपालमा अवस्थित सम्पूर्ण धार्मिक संस्थाहरू एकजुट हुनुपर्ने कुरा बताउनु भएको थियो। यसरी धर्मगुरुबाट आएको सहयोगले अबका दिनमा झन हिन्दु जागरण नेपालले आफ्नो कार्यलाई अझ सशक्त बनाउने उद्देश्यमा लागेको बुझ्न सकिन्छ। हवस् त हिन्दु जागरण अन्तमा हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियानमा संलग्न भई नेपालको मौलिक धर्म, संस्कार र संस्कृतिको लागि कटिबद्ध हुन चाहनुहुन्छ भने हिन्दु जागरण नेपाल अभियान इजरायल तथा यसको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलमा सम्पर्क गर्न सक्नुहुन्छ।
यो प्रस्तुति कस्तो लाग्यो? यहाँहरूले आफ्नो सुझाव र सल्लाह हामीलाई hindu.israel75@gmail.com मा पठाउन सक्नुहुनेछ। उपस्थित सम्पूर्ण मित्रहरूमा धन्यवाद, साथै शुभरात्रि, मिठो सपनीको कामना।
हजुर सुभाष थापाज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरका सुमधुर शब्द, सुमधुर भाकामा भरेका यी धर्म गतिविधिले पक्कै पनि हामी सबैलाई एकदमै आनन्दित बनाएको छ र यो कार्यक्रमको रूपरेखै अर्कै बनाइदिएको हामीले महसुस गरेका छौँ। आउँदा दिनमा पनि हजुरका यस्ता विश्वभरि छरिएर रहेका नेपाली बीच आफ्नो धर्म संस्कार बीच भइरहेका घटनाहरूलाई समेटेर थोरै समयमा सबै गतिविधि सुनाउन सफल हुनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउँदा दिनहरूमा पनि यस्तै धर्म गतिविधिहरू र अनेक आध्यात्मिक धर्मका कुराहरू पनि यहाँले अवश्य नै हामी माझ ल्याउनुहुने आशाका साथमा आजलाई भने धेरै धेरै धन्यवादका साथ शुभरात्रि भन्न चाहन्छु। हजुर, संसार में जितने दान है, अर्थात जल, अन्न, गौ, पृथ्वी, वस्त्र, तिल, सुवर्ण और घृतादि, इन सब दानों से वेद विद्या का दान अति श्रेष्ठ है। इसलिए जितना बन सके उतना प्रयत्न तन मन धन से विद्या के बुद्धि में किया करे। जिस देश में यथायोग्य ब्रह्मचर्य विद्या और वेदोक्त धर्म का प्रचार प्रसार होता है, वही देश सौभाग्यवान होता है। हजुर, यो थियो वेदमा लेखिएका शब्द। हजुर, यसैको साथसाथै हजुर हाम्रो यो कार्यक्रमको निर्धारित समय पनि सकिएको हामीले बुझिसकेका छौँ। यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई पूर्ण बनाइदिनु हुने सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद दिने क्रममा हाम्रो यो कार्यक्रमलाई सुरुवात जसको स्थापना गर्नुभएको थियो।